Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। नेपाल प्रहरीमा डिआइजी भएर रिटायर्ड भएको मान्छे र उहाँसँग अपराध अनुसन्धानको बारेमा धेरै लामो अनुभव छ। त्यसपछि अहिले पछिल्ला दिनहरूमा लेख रचनाहरू लेख्ने, आफ्ना अभिव्यक्तिहरू स्वतन्त्रतापूर्वक व्यक्त गर्ने त्यो कर्ममा लागिराख्नु भएको छ। दुई तिनवटा घटनाहरू रोचक पाराले विकास भइरहेका छन् नेपालमा। जस्तै अस्तिको एउटा सामान्य घटना, तर त्यो घटनाले ठुलो रूप लियो। संसदको एउटा समितिमा नेपाल प्रहरीको प्रमुखलाई त्यहाँका सांसदहरूले जुन ढङ्गबाट विचारहरू व्यक्त गरे, आरोप लगाए, प्रहरी प्रमुखले त्यसलाई बडा गम्भीरतापूर्वक उत्तर दिनुभएको छ। त्यसले दुई तिनवटा कुरा खोलेको छ। के संसदका समितिहरूमा यस्ता व्यक्तिहरूलाई बोलाएर जे पनि भन्न पाइने हो, यस्तो चलन थियो भन्दा असर के पर्छ, त्यसमा अलिकति हामी थोरै चर्चा गरेछौँ। प्रहरी प्रमुखको बारेमा त्यसपछि चर्चा चल्यो, प्रहरीको प्रमुख बदल्ने रे, त्यसपछि अर्को व्यक्तिलाई ल्याउने रे, यी कुराहरू पनि आइ नै रहेका छन्। त प्रहरी प्रमुख अथवा नेपाल प्रहरी सिङ्गो सङ्गठन भन्नुहोस्, जेनजी मुभमेन्टदेखि अहिलेसम्म उसको मोरल बुस्ट हुन सकिराखेको थिएन। त अहिले नै प्रहरीको वर्दीमा घोटाला भए रे, प्रहरी प्रमुखको घरबाट 3 करोड रुपियाँ हराए रे, अथवा प्रहरी चौकीबाट समातेर थुतेर ल्याएर बाहिर ल्याउँछु, यस्ता टाइपका अभिव्यक्तिहरू माननीय सांसदहरूबाट आइरहेका छन्। प्रहरीलाई यसको प्रभाव असर के के पर्छ, प्रहरी आज कुन मनोदशामा छ, आज यसमा अलिकति विस्तारपूर्वक उहाँसँग चर्चा गर्नेछौँ। यो सँगै हाम्रो अहिलेको राजनीति कस्तो एकदम छिरोलिएको हेर्दा दुई तिहाईको सरकार छ, सरकारले पर्फर्मेन्स दिन सकिराखेको छैन, रासोपाको सरकार छ, बालेन शाहजी प्रधानमन्त्री हुनुहुन्छ, रासोपाको सभापति ठुलो छटपटीमा हुनुहुन्छ। आज पनि उहाँले छलफल गरिराख्नु भएको छ, मन्त्रीहरूलाई सांसदहरूलाई एकै ठाउँमा राखेर तपाईँहरूको प्रस्तुति ठिक भएन, कसरी बोल्ने भनेर उहाँ प्रशिक्षण दिन थाल्नुभएको छ। विपक्षीहरूलाई हेर्नुभयो भने प्रचण्डजीकै अभिव्यक्ति हेर्नुहोस्, अरूको पनि हेर्नुहोस्, सरकार ढल्दैछ, यो भरे कि भोलि भइसक्यो, उहाँहरू बोल्न थालिसक्नु भएको छ। त हुँदै के छ यहाँ भनेर आज हामी अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो प्रहरीको बारेमा नि जस्तै सर, अब अहिलेको प्रहरी प्रमुख अस्ति बडा गम्भीरतापूर्वक उहाँले उत्तर दिनुभयो। अलिकति पहिला पहिला त धेरैचोटि रोएको देखेको थिएँ मैले, तर अस्ति चाहिँ रोएको होइन, अलिकति गम्भीरतापूर्वक के हामीले पनि यो पेटारो खोलौँ, खोल्ने हो भने कोही पनि बाँकी रहँदैन, यो चुनौती पनि दिनुभयो उहाँले। संसदीय समितिमा यस्तो स्थिति कति बेला आइपर्छ?
फेरि यो धेरैलाई नयाँ लागेको होला। अहिले हाम्रो पालामा के थियो भनेपछि सञ्चार माध्यमलाई भित्र एन्ट्री हुन्थेन, होइन? म पनि धेरैचोटि संसदीय समितिमा गएको छु, लेखा समिति होला, यो तपाईँको यो अर्थ समिति लगायत धेरै समितिमा म धेरैचोटि गएको, धेरै समितिमा गएको छु।
राज्य
र मैले फिल के गर्थेँ भनेपछि समितिलाई म कर्मचारीहरूलाई बोलाएर झाँको झार्ने र आफ्नो कुण्ठा जुन छ नि, कुण्ठा भनेको तपाईँको कर्मचारीहरूलाई काम दिएको होला या रिक्वेस्ट गरेको होला, त्यो नगर्दाखेरि आफ्नो त्यो कुण्ठा पुग्ने ठाउँको रूपमा मैले देखेको हो पहिला पनि, होइन? र यो पछिको अवस्थामा तपाईँले हेऱ्यो भने जब सञ्चार प्रवेश गरिसकेपछि मलाई दुईवटा सचिवहरूको सिनै मेरो आँखा अगाडि छ कि त्यो अहिले पनि तपाईँले युट्युबमा खोज्यो भने फेला पार्नुहुन्छ, होइन? करिब लखेटेकै अवस्था छ। एउटा महिला सचिव हुनुहुन्छ, एकजना पुरुष सचिवलाई संसदीय समितिमा गर्नु गाली गरेर लखेटेको छ कि लिटरली लखेटेको देख्छु मैले त्यो, होइन? त्यो अहिले पनि तपाईँले फेला पार्नु होला, खोज्यो भने फेला पार्न सक्नुहुन्छ। र अस्तिको समस्या मलाई के लाग्छ भनेपछि, किनकि जेएनजी मुभमेन्ट तपाईँले हेऱ्यो भने सबभन्दा बढी असर भएको नेपाल प्रहरीलाई छ कि सबभन्दा बढी युनिटहरू पोलिए, सवारी साधन पोलेको छ, पुलिसका आफ्ना व्यक्तिगत स्केलदेखि लिएर जम्मै साधनहरू पोलेका छन्, कर्मचारीको क्षतिहरू भएको छ, होइन?
हो,
र यो कुरा तपाईँले नोटिस गर्यो भने डे वानदेखि हाम्रा यो प्रहरीहरूबाट र इभन सञ्चार माध्यमले पनि कभर गरिदिरहेका छन् पोजिटिभली यसलाई। र अर्कोतिर प्रहरी प्रमुखबाट पटक पटक कुराहरू आएका छन्, चाहे त्यो पुलिसभित्रका ब्रिफिङका कुराहरू होला, बाहिरतिर हुँदाखेरि पनि आएको छ, होइन? र मलाई के लाग्छ भनेपछि अस्ति यदि इन्स्टिट्युसनल कुरा भएको भए यसरी आउँथेन, किनकि अब त्यो 60 करोडको छानबिनको लागि माग्ने भनेपछि त्यो त संसदीय समितिको अधिकार हो नि त, मागिहाल्छ उसले। तर जब तपाईँले पर्सनलाइज गर्नुभयो नि इस्युलाई, संसदीय समिति तपाईँको पर्सनल इस्युलाई पर्सनलाइज गर्ने ठाउँ होइन कि। पर्सनलाइज हुँदाखेरि के भइदियो भनेपछि त्यो जुन पाइलअप भएको जुन इस्युजहरू थियो नि आइजिपीको 23 गतेपछिदेखि लिएर पाइलअप भएको जुन इस्युजहरू थियो नि, तपाईँले उहाँको बोलेको उसमा हेर्नुहोस् त जम्मै इस्युजहरू एकैचोटि भडाङ्ग निस्कियो जस्तो लाग्छ मलाई त।
उहाँले एकदम एकैचोटि खोलिदिनु भयो,
एकैचोटि आइदियो कि जम्मै त्यो पाइलअप भएको इस्युजहरू एकैचोटि आइदियो, अति भयो जस्तो लाग्छ मलाई त्यो पर्सनलाइज गर्दाखेरि।
उहाँले सहन सक्नु भएन। संसदीय समितिका सदस्यहरूले चाहिँ मान्य सदस्यहरू नि उहाँहरू त भनेको उहाँले त्यसलाई एकदम व्यक्तिगत बनाइदिनु भयो,
हो, व्यक्तिगत भएन। पहिला पनि यस्तै मैले पनि त्यस्तै फिल गरेको छु कि पहिलो पटकमा गएको उपेन्द्रकान्त अर्याल आइजिपी हुँदाखेरि लेखा समिति हो कि अर्थ समिति के हो, अर्थ समिति जस्तो लाग्छ मलाई होइन। दिएको कागज फालिदिने भन्नुहोस् त, बेइज्जत गर्न खोज्ने कि त्यो, जस्तै अब त कागजै फालिदिने भन्नुहोस् त, उडाइदिने कागज यसरी फालेको मलाई याद छ अहिले पनि।
खाली नै दिएको।
नाम चाहिँ किन लिने, पछि त उहाँसँग दोस्ती पनि भएको छ, उहाँ मन्त्री पनि भयो, सांसद पनि हुनुभयो होइन। बेइज्जती गर्छन् त्यहाँ यो कर्मचारीहरूलाई बोलाएर तपाईँको बेइज्जती गर्छन्। संसदीय समितिको तपाईँको यो फेडरलिजम सम्बन्धी उसमा गएको त त्यहाँ पनि बेइज्जत गर्ने, बेइज्जती गर्न खोज्छ लिटरली कर्मचारीहरूलाई।
बाफ्रे,
एउटा चिज के हो भनेको संसदीय समिति भनेको तपाईँको इस्युलाई छलफल गर्ने ठाउँ हो कि होइन,
भनेको त्यो इन्ट्रोगेसन गर्ने त्यो वार रुम जस्तो भयो, त्यो
वार रुम जस्तो भयो। इन्टरोगेसन मात्रै होइन, तपाईँले बेइज्जत गर्ने वार रुम जस्तो बनाएका छन् कि बेइज्जती गर्ने।
बेइज्जत गर्ने। त्यो जस्तो अस्तिकै समितिमा पनि त्यहाँ सांसद खगेन्द्र सुनारसँग परेको हो नि त आइजिपीको।
मलाई फिल भएको छ पटक पटक यो हो।
खगेन्द्र सुनारले जुन भने नि तपाईँको घरबाट 3 करोड रुपियाँ चाहिँ नि हरायो रे, अथवा चाहिँ नि तपाईँको प्रहरीको त्यो कपडामा चाहिँ नि घोटाला भएको छ अरे आदि इत्यादि, यो पर्सनल इस्यु हो र?
होइन, पर्सनलाइज गर्न पाइँदैन कि संसदीय समितिमा तपाईँले बोलाउनुहुन्छ भनेपछि इन्स्टिट्युसनल इस्युजहरू त्यहाँ कुरा गर्ने हो होइन। अब जस्तै त्यो दिन आइजिपीलाई बोलाएको छ भनेपछि मलाई के लाग्छ भने केही अरू कुराहरू पनि होलान् यो। र खास कुरा के हो भनेपछि 60 करोडवाला कुरा हो नि त, जुन प्रहरीले इलेक्सनको बेलामा वर्दी किनेको छ भन्ने कुरा छ नि त। सिम्पली त्यसमा यदि के प्रश्न छन् भनेपछि पर्सनलाइज नगरेर इन्स्टिट्युसनलाई सोध्नुपर्ने प्रश्न सोधेर कागज माग्यो भने पठाइन्छ, पुलिसले पठाइसक्यो भन्ने सुनेको छु मैले कागजहरू, त्यो ठुलो कुरा पनि होइन त्यो इस्यु त्यो हो जस्तो लाग्छ मलाई के।
ए, समितिले डकुमेन्ट माग्ने, प्रहरीले डकुमेन्ट पठाइदिन्छ, सक्यो।
पठाइन्छ, पठाइन्छ त, सक्यो त।
त्यहाँ आइजिपी नै जानुपर्ने चाहिँ के पर्छ?
फेरि प्रहरी धेरै जस्तो उसमा तपाईँको प्रमुखहरूलाई नै बोलाइन्छ कि कहिले गृहमन्त्रीलाई बोलाउने, ओ जिम्मेवार हो, इन्स्टिट्युसनको जिम्मेवार व्यक्तिलाई बोलाउनु चाहन्छ नि
ए, माने जिम्मेवार बनाएको त्यो चाहिँ, किनभने संसदको समिति भनेको त्यो चाहिँ जनताको जनप्रतिनिधिको थलो हो नि त, जनताप्रति प्रतिबद्ध बनाएको, जवाबदेही बनाएको।
हो हो।
तर तरिका
यसमा एउटा कुरा थपिदिन्छु, लामो छैन यो। तपाईँले अब गृह सचिवज्यूको कति सुन्नुभयो, उहाँले बोलेको धेरैले नोटिस गरेका छैनन्। त्यही समितिमा आइजिपीले पनि बोल्नुभयो, आइजिपीले त आफ्नो निकालिदिनु भयो जम्मै पाइलो भएको कुराहरू। गृह सचिवको तपाईँ हेऱ्यो माया लाग्छ तपाईँलाई, म घुसिया होइन है, मैले यो गरेको होइन है, यो गरेको होइन है, ऊ गरेको होइन, त्यसको लागि बोलाउने भन्नुहोस् त। त्यस समितिमा बोलाएर त्यहाँ त करप्ट छस्, त भ्रष्ट छस्, तेरो सम्पत्ति कहाँबाट आयो, घर कहाँ, त्यसको लागि हो र भन्नुहोस् न समिति, त्यसको लागि त अख्तियार हो नि त। गृह सचिवको तपाईँ एकचोटि दोहोऱ्याएर खोजेर हेर्नु होला त्यही दिनको समिति, त्यो तपाईँ देख्नुहुन्छ कि दयनीय छ गृह सचिवको त झन् बिचरा।
भनेपछि त्यो हुर्मत लिने
हुरुमतले लिने हो त्यो, हो त्यही लिने ठाउँ हो त्यो, हो
होइन समिति, हामी त माननीय सांसद जनताले जिताएर पठाएको, तिमीहरू कर्मचारी घुस्या भ्रष्टाचारी भनेको नमान्ने, बाफ्रे
हो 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 भनेको नमान्ने, त्यही हो। यस अब मलाई के लाग्छ भनेपछि यो इस्युलाई धेरै बढाउनुभन्दा पनि, अहिले त हामी त कुरा गरिरहेको छौँ केही छैन, धेरै यसलाई बढाउनुभन्दा पनि बरु यसलाई सिखको रूपमा लिएर संसदीय समितिको जिम्मेवारी के हो त्यो जिम्मेवारी चाहिँ बस्ने गर्नुपर्छ कि अब त।
हो। प्रहरीको प्रमुखले चाहिँ त्यहाँ जसरी उत्तर दिनुभयो नि, मैले पनि खोलौँ, मैले पनि कुराहरू खोलौँ, मैले कुरा खोल्ने हो भने केही पनि कोही पनि बाँकी रहँदैन, उहाँले जसरी भन्नु त्यो चाहिँ फेरि चुनौती हो नि त फेरि, होइन?
फेरि उहाँले पनि एउटा हो, अब एकतिर त्यो हो, त्यो गर्न नहुने थियो कि।
त्यो धम्की भनौँ न,
एउटा के हुन्छ भनेपछि तपाईँसँग यदि केही उजुरी परेको छ, यदि केही अनुसन्धानको कुराहरू छन् भनेपछि म पनि बदला लिन्छु है टाइपको अलिकति त्यसमा चाहिँ संवेदनशील हुनुपर्ने हो। र मलाई के लाग्यो भनेको तपाईँको इस्युजहरू यसरी पाइलअप भयो कि जम्मै भडाक्स निस्किँदाखेरि तपाईँको त्यो बन्दुक पड्काउँदाखेरि निस्किन्छ नि त, भरुवा बन्दुक गाउँमा गोली सँगसँगै त्यसमा ठेसेको कागज पनि निस्किन्छ, बारुद पनि निस्किन्छ, जे हाल्यो सबै निस्किन्छ कि त्यहाँ सबै निस्किएको जस्तो लाग्छ, भरुवा बन्दुक पड्काउँदाखेरि निस्किएको जस्तो त्यही हो।
त्यही भनेपछि त्यो कुनै मर्यादामा कोही पनि बसेन।
हो अहिले यो हामीले बाहिरबाट हेर्दाखेरि पो मर्यादा देखिन्छ, यो पहिला सञ्चार माध्यमभित्र नजाँदाखेरि त मर्यादा कहाँ हुने त, मर्यादा देखिन्छ त्यहाँ त।
अब यसले सांसदहरू र अथवा संसद र प्रहरीको बिचको सम्बन्ध मधुर भएन नि त, यो त राम्रो भएन नि त।
यो राम्रो भएन, राम्रो होइन नि त।
फेरि यसको नतिजा के हुन्छ?
संसदीय समिति भनेको एउटा के हुन्छ भनेपछि यदि तपाईँले जुन किसिम अब त्यहाँ त केही चार्जहरू लाग्यो नि त, हो इगोमा गयो,
किनभने यो अब इगोमा गयो नि त, त्यहाँ सायद कोही सांसदहरूले अलिकति अभद्र व्यवहार गरे कि अथवा केही भने कि, अथवा चाहिँ नि प्रहरीको प्रमुखले चाहिँ म पनि देखाइदिन्छु भनेर भन्नुभयो अथवा त्योभन्दा अगाडिको एटिट्युड के थियो होइन,
हो, योभन्दा पहिला पनि के थियो, किनकि हामीले त संसारमा आएको कुरा मात्रै हेऱ्यौँ नि, अब यो उठान कसरी भएको छ त्यहाँको माहौल होइन, त्यस हामीलाई थाहा छैन नि त,
हेऱ्यौँ नि त होइन, त्यो होइन, त्यसको पृष्ठभूमि हामीले हेरेका छैनौँ नि होइन। तर त्यो हेर्दाखेरि चाहिँ नि अब तिक्ततापूर्ण वातावरणमा गयो नि त।
सुरुदेखि त्यस्तै भएको छ भन्ने देखियो।
र फेरि सांसद पनि उठेर हिँडिदिनु भयो फेरि प्रहरी प्रमुख बोल्ने बेलामा, ए मलाई यस्तो भ्रष्टाचारी जोगाउने ठाउँमा मलाई बस्नु छैन, उहाँको अभिव्यक्ति।
हो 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 हो। अब सांसदले तपाईँ चार्ज लगाएर यदि हिँड्नुहुन्छ र इन्स्टिट्युसनलाई नै भ्रष्टाचारको तपाईँ ब्लेम गर्नुहुन्छ भनेपछि त्यसले सन्देश त राम्रो जाने नि त होइन। र अर्को
प्रहरीको बारेमा चाहिँ सांसदहरूको बुझाइ त्यसो भएदेखि के रहेछ भने यिनीहरू चाहिँ नि कानुनको अवहेलना गर्छन्, शक्तिको दुरुपयोग गर्छन्, भ्रष्टाचार गर्छन् भन्ने रहेछ बुझाइ।
होइन, कर्मचारी तन्त्रकै त्यही छ। कर्मचारीमा तपाईँ हेऱ्यो भने कर्मचारी कति करप्ट होलान् भन्नु त, 2-5-7% त करप्ट होलान् उसमा। तर कुनै पनि पब्लिकले हामी कर्मचारीहरूलाई देख्यो भने घुस खाएको छ भन्ने छ कि, घर बेचेर होला, जग्गा बेचेर होला, कुनै केही गरेर व्यवस्थापन गरेको हुन्छ नि त, जम्मै सबै त करप्ट छैन नि त।
हो,
तर कर्मचारी भनेकै भ्रष्ट हुन् यिनीहरू, घुसिया हुन् भन्ने एउटा उनी नेरेटिभ खडा भएको छ कि। र पुलिसको पनि त्यही छ।
त्यो प्रहरीले अलिकति आफ्नो साख चाहिँ राख्नु नसके पनि हो कि सर?
फेरि त्यो होइन, यो
किनभने जसले पनि ब्लेम लगाइदिन सक्ने, यो त चौताराको मादल त होइन होला नि त।
होइन, प्रहरीलाई तपाईँ फेरि सेनासँग या एपिएफसँग तपाईँले कम्पेयर किन गर्न मिल्दैन भनेपछि प्रहरी भनेको जनताको बिचको अर्गनाइजेसन हो कि। तपाईँले रिलेसन मान्छेले मलाई कतिले सोध्छ नि, यो प्रहरी र जनताको रिलेसन एक्सट्रिममा हुन्छ हेर्नुहोस्।
ए भनेको सेनालाई त चार्ज लाग्दैन अथवा लागे पनि त्यो रूप उसले रियाक्ट गर्छ अथवा उसलाई त्यसरी हल्का कसैले पनि भन्नु।
होइन, जनतासँग त्यो जाँदैन नि त। यो पुलिस त तपाईँको डे टु डे जनतासँग छ कि,
ए सेना र प्रहरीको नेचरमै फरक छ।
इन्टायरली फरक छ।
प्रहरीसँग त्यसो भए मान्छेले भन्छन् पनि, सवाल जवाफ पनि हुने भयो।
हुन्छ,
यो मतलब यसलाई
सवाल जवाब पनि लिन्छ, त्यसपछि तपाईँको यो जुलुसमा गएर कुटाकुट पनि गर्छन्, फेरि साँझे दाइ कुटाकुट बढी भयो सँगै बसेर चिया पनि खान्छन् होइन, कुटेर पनि मार्छन् पुलिसलाई। फेरि कुटेर मारेको त पटक पटक घटनाहरू छ नि पुलिसलाई त।
अस्तिकै जेनजी घटनामा हेर्नुहोस् न,
अस्ति मारे, योभन्दा पहिला 46 सालमा मारे होइन, भिड नियन्त्रणमा ढुङ्गा पनि हान्छन्, अर्को दिन ऊ पनि गर्छन्, बिदाई हुँदाखेरि फेरि रुवाबासी पनि गर्छन् जनता, फेरि प्युठानी कताको उसमा त पुरा बजारै रोएर हिँडेको छ कि।
अनि
र बिदा हुँदाखेरि सबभन्दा ठुलो माला लगाएर निस्किने पनि बिदा गर्ने पनि प्रहरी नै हुन्। रिलेसन एक्सट्रिम हुन्छ यो प्रहरी मान्छेलाई जो अजिब लाग्छ नि, मैले यो तपाईँले क्लोजली हेऱ्यो भने मनोविज्ञान अजिब छ जनता र प्रहरीको।
कुटी पनि हाल्ने, अँगालो पनि हाल्ने,
एकदमै माया पनि गर्ने, गालामा मै पनि खाइहाल्ने, गाला पनि बजाइदिने, फेरि यस्तो रिलेसन छ कि एक्सट्रिम छ रिलेसन पुलिस र जनताको। तपाईँ मान्छेलाई अन्दाजै गर्न सक्दैन, गजब छ यो।
गजब छ है, गजब छ यो त, एउटा गजब छ यो।
हो,
जस्तै अस्ति त्यो काभ्रेकै घटना हेर्नुहोस् न, त्यही प्रहरीले उत्कृष्ट भनेर पुरस्कार पाएको रहेछ, फेरि एउटा महिलासँग चाहिँ नि अवैध सम्बन्ध भनेर राति गएर कसले कसले गएर भिडियो खिचेर गएर अब फेरि
बाहिर पनि हालिदियो त्यो। हो हो हो, होइन अजिब छ हो।
बाहिर पनि हालिदिएको छ। एउटा गजब लाग्छ क्या मलाई
त्यो आफूसँग नजिक भएकोले यो यिनीहरू चाहिँ आफ्नै हुन् जस्तो पनि फिल गरेर पनि हो कि यो मनोविज्ञान अर्कै मनोविज्ञान छ कि त्यो मान्छेले सजिलोसँग बुझ्न सक्दैन। फेरि
प्रहरीलाई। त्यसो भएदेखि एकदम त्यो सेनाको जस्तो तुलना गरेर यिनीहरू चाहिँ एकदम सङ्गठन अथवा यिनीहरूको चाहिँ नि एकदम अनुशासन हुन्छ, यिनीहरूमाथि प्रश्न उब्जिनु भनेको चाहिँ नि राम्रो होइन भन्ने कुरा प्रहरीको हकमा लागु हुँदैन यो कुरा।
बिल्कुल लागु हुँदैन यो, किनकि प्रहरी भनेको तपाईँको सिभिल पुलिस हो, सेना भनेको सिभिल आर्मी हो नि त, ऊ त एउटा तपाईँको फोर्स हो कि। जस्तै प्रहरीलाई पनि फोर्स भन्छ, प्रहरी फोर्स होइन, प्रहरी सिभिल पुलिस हो कि यो। एपिएफ तपाईँको सिभिल पुलिस होइन नि त, एपिएफ भनेको पनि तपाईँको ब्यारेकमा बस्ने र जनतासँग त्यति घुलमिल नभएर उसको आफ्नो जिम्मेवारीहरू छन्। पुलिस भनेको सिभिल पुलिस हो कि यो। जस्तै युएनमा जाँदाखेरि पनि हेर्नुहोस् त, उनीहरूले माग्दाखेरि सिभिल पुलिसै माग्छ कि उनीहरूले। सिभिल पुलिस भनेको जनताको बिच बस्ने पुलिस हो होइन। यो नेपालमा मात्रै होइन, यो ग्लोबली तपाईँले हेऱ्यो भने जुन रिलेसन छ नि यो पब्लिक र उसको अजिबै हुन्छ कि यो न्यू खोज्दैन नि।
ए पब्लिक र पुलिसको रिलेसन भनेको
यो अमेरिका पनि त्यही हो, यहाँ पनि त्यही हो, इन्डिया पनि त्यही हो, जहाँ पनि त्यही हो। कुटी पनि हाल्छ पुलिसले, फेरि पायो भने उनले पायो भने पुलिसलाई पनि कुटिदिन्छन् फेरि। यो अजिब टाइपको रिलेसन छ कि यो
ए यो चलिरहन्छ त्यसो भए।
चलिरहन्छ यो।
ए त्यसो अस्तिको त्यो घटनामा चाहिँ ओहो प्रहरी प्रमुखलाई त्यस्तो भन्ने अथवा प्रहरी प्रमुखले त्यसरी उत्तर दिने अब भनेको त्यो पनि रात गई बात गई सिद्धो त्यो।
होइन, त्यहाँ चाहिँ विचार गर्नुपर्छ, किनकि एउटा के हुन्छ भने तपाईँको काम गर्ने सिलसिलामा हुने व्यवहार एउटा भयो होइन, तर यदि संसदीय समिति भनेको तपाईँको त्यो त ऐन नियम नीति बनाउने ठाउँ हो नि त, ती त
प्रहरीले चाहिँ अब मैले पनि खोलौँ त फाइल भन्नेको मतलब चाहिँ नि कस कसका उजुरी परेका होलान्, कस कसको बारेमा प्रहरीलाई त सूचना धेरै हुन्छ नि त। फेरि
हो,
यो त रिभेन्ज लिने कुरा हो नि त। अब प्रहरीले रिभेन्ज लिन थाल्छ।
त्यसो नगर्ला, त्यसो नगर्ला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ त्यो जुन तपाईँले भन्नु, मलाई अरूले पनि कतिले सोधेको थियो क्वेसन होइन, अब त्यहाँ गल्ती छ जुन किसिमले तपाईँको त्यो माहौललाई उठाइदिनु भयो, जुन किसिमले बेइज्जत गर्नुभयो उहाँको गल्ती होला।
तर प्रहरी प्रमुखले पनि केही बोलेको कुराहरूमा चाहिँ भविष्यमा अबदेखि संवेदनशील हुन चाहिँ जरुरी छ कि
प्रहरीलाई किन मान्छेले हल्का रूपमा लिइहाल्छ र हल्का टिप्पणी गरिदिइहाल्छ?
यो जनतासँग भएकोले आफूसँगै सोच्छ कि अब तपाईँ हेर्नुहोस् कि, किनकि कुनै पनि व्यक्तिको सबभन्दा सेन्सिटिभ कुरा चाहिँ पारिवारिक कुरा हुन्छ कि। प्रहरीको महिला सेलमा तपाईँ गएर अहिले पनि हेर्नुहोस् त, यो महाराजमा होला, कालीमाटीमा होला, श्रीमान श्रीमतीको झगडा त्यहाँ मिलाउन आउँछन् क्या। त्यो महिला सेलमा धेरै जस्तो उजुरी पर्ने श्रीमान श्रीमतीको हो कि। श्रीमान श्रीमतीको झगडा भनेको तपाईँको त्यो पर्खालभित्रबाट बाहिर नजाने झगडा हो नि त। तर अहिले तपाईँ महाराजगञ्ज जानुहोस् त, त्यो महिला सेलमा गयो भने दुई चारजना श्रीमान श्रीमती त्यहाँ पुगेकै हुन्छ, त्यहाँ झगडा गरेर कि पञ्चायती गरिरहेको हुन्छ, पुलिसले मिलाइरहेको हुन्छ, कागज गराइरहेको हुन्छ।
झगडा गरेर होइन,
त्यो यो सामान्य छ कि बानी परिसकेको छ।
मतलब पुलिसलाई नै बानी परिसक्यो
अब हामीहरूलाई बानी परिसकेको हुन्छ, हामीलाई पनि गाली गर्छन्, हामीले पनि गाली गर्छौँ, हामीले पनि गाली गर्छन्।
होइन? ए त्यसो भए हल्का रूपमा लियो, हामीलाई हेप्यो, हाम्रो सङ्गठनमाथि चाहिँ उ गर्यो, यो त्यति ठुलो विषय।
हो हो, काम गर्ने सिलसिलामा यदि तपाईँलाई डिस्टर्बहरू गरेको छ, यदि काम गर्न दिइरहेको छैन भनेपछि त्यहाँ प्रहरीले रियाक्ट गर्ने एउटा कुरा भयो होइन। तर कति इस्युजहरूमा तपाईँले हेऱ्यो भने जुन यो चल्छ नि, यो हामी पनि फिल्डमा हुँदाखेरि तपाईँको हामीसँग पनि कोही त्यो आफ्नो भनेर पनि हो जस्तो लाग्छ मलाई।
तपाईँले एउटा एउटा भनौँ न त आफ्नै आफ्नै अनुभवको नि कुरा गरिदिनु थियो नि होइन, समितिमा जाँदाखेरि चाहिँ त्यो हुर्मत लिन्छन्, बेइज्जतै गर्छन् भनेर नि। सांसदहरूले चाहिँ त्यो आफ्नो के गरिमा नराखेको कि आफूलाई कति ठुलो ठानेको कि मतलब हो चाहिँ के त त्यो?
फेरि ठुलो ठानेको हाम्रो कुरा चाहिँ मान्नुपर्छ, हाम्रो कुरा नमानिदिँदाखेरि हो। किनकि अब हामीहरू युनिटहरूमा हुँदाखेरि पनि कहिले कहिले सोच दिन्छ, सोच लाउँछ नि, मैले भनेको पनि नगरिदिने भन्छ कि अब तपाईँले भनेको त नगरेको भन्नुपर्छ कि कहिले कहिले त
ए
मैले भनेको नगरिदिने, त्यो त ठुलो मान्छे पल्टेको हो नि त। तर यो कुरा चाहिँ संसदीय समितिमा चाहिँ विचार गर्नुपर्छ कि तपाईँको
तपाईँले अहिले हेर्दाखेरि संसद र सांसदको गरिमा चाहिँ कति देखिराख्नु भएको घटेको छ?
एकदमै घटेको छ अहिले। किनकि हिजो पनि देख्यौँ, अब हेर्नुहोस् त, हिजो सांसद यो एकजना महिला सांसद हुनुहुन्थ्यो नि त, अब उहाँले त इन्टरभ्यू गर्नुभयो, के भन्छ हाम्रो सभामुखले त हिँडिदिनु भयो होइन, झोला सोला पोक पाक पारेर हिँडिदिनु भयो होइन।
त्यो आशिका तामाङ सभामुखले तपाईँ फेरि हिँडिदिनु भयो उहाँ
अलिकति जुन संसदको गरिमा धेरै गिरे जस्तो लागिरहेछ मलाई त कि अहिले। योभन्दा पहिला पनि त हुन त हो, केही आइसोलेटेड घटनाहरू हुन्थे होइन। अहिलेको हामीहरू संसदभित्र हुने प्रस्तुतिहरू होला या सांसदले गर्ने जुन बोल्ने उहरू होला, धेरै गरिमा घटाएको छ यसले, धेरै घटेको छ सांसदहरूले गर्दा हो यो जस्तो लाग्छ मलाई।
धेरै त्यो स्वयं सांसदहरूले घटाए, त्यो किन क्वालिटी चाहिँ किन कम हुँदै गयो उनीहरू?
यो पोलिटिकल कल्चर नभएर जस्तो पनि लाग्छ मलाई। किनकि एउटा मैले पहिलादेखि भन्दै आएको तपाईँ राजनीति गर्नलाई केही न केही पोलिटिकल कल्चर चाहिँ चाहिन्छ कि। अब यहाँ त कस्तो भइदियो भनेपछि तपाईँको पार्टीको सदस्यता नलिएर टिकट लिएर गएर चुनाव लडेर पनि आउनु भएको छ नि त, उनलाई त्यो पोलिटिकल कल्चर पनि थाहा छैन, यो लगायतका जे त्यो संसद भन्ने पनि थाहा छैन होइन, त्यहाँ गर्ने ऊ पनि थाहा छैन, व्यवहारहरू पनि थाहा छैन, कसरी सोध्ने के गर्ने होइन। त्यहाँ त थरी थरीका छ नि सांसदहरू पनि, रमाइलो रमाइलो सांसदहरू हुनुहुन्छ कि फेरि। मेन चाहिँ पोलिटिकल कल्चर हो जस्तो लाग्छ मलाई,
त्यो हेर्दाखेरि चाहिँ नि संसद चाहिँ संसद होइन कि क्या हो भनेर
त्यसो लाग्छ कहिले कहिले। त्यो यो लाइभ आइरहेको हुन्छ नि, त्यो हेर्दा हेर्दा नहेरौँ जस्तो पनि लाग्ने अवस्था आउँछ कि अहिले त।
कति मान्छेले यो सर्कस भयो यार संसद त भने म टिप्पणी सुन्छु।
हो त्यो सही हो, हो त्यो सही हो। यसमा चाहिँ पार्टीहरूले पनि खास गरी यो जुन नयाँ पार्टी छ, फेरि यस्ता सांसदहरू धेरै जसो नयाँ पार्टीमा छन् क्या फेरि अहिले। पुराना त अलिकति हो, पुराना त अलिकति मेच्योर पनि देखिन्छन्।
रासोपा मतलब एउटा हुइमा आयो, पार्टीले टिकट दियो, जनताले को उम्मेदवार भन्ने चिनेका पनि थिएनन्, हुइममै आए, हुइममै जिते, हुइममै आए।
हो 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 त्यो हो त्यो भएपछि के हुन्छ तपाईँ अब, किनकि तपाईँ पोलिटिकल ब्याकग्राउन्ड, पोलिटिकल भएको व्यक्ति नै होइन कि तपाईँ फट्ट आइदिनु भयो, तपाईँलाई केही पनि थाहा छैन। यसको जिम्मेवारी त उसको थियो नि त, के भन्छ खालि रामदेवको योगासन गराउनुभन्दा पनि पार्टीले कतिवटा ट्रेनिङका सेसनहरू राखेको थियो, यी कुराहरू सिकाउनु पर्थ्यो कि त्यहाँ। मैले त के देखेँ भनेपछि उहाँले योगासन सिकाउनुहुन्छ, सास कसरी लिने, नाक कता थुन्ने, त्यो गरेको देखेँ मैले होइन। अहिले पनि सिकाउनु अहिले ढिलो भएको छैन नि त यो, किनकि पुलिसमा तपाईँलाई अचम्मै लाग्ला, हामीहरू ट्रेनिङमा हुँदाखेरि पनि यो मक ड्रिलहरू गराउँथ्यो कि हामीहरूले। मक ड्रिल भनेको अदालत, नक्कली अदालत बनाउने, बहसहरू लगायतका मक ड्रिलहरू गराउँछ कि।
ए
मक ड्रिलहरू गराउनु जरुरी पनि छ, अहिले पनि गराउँछ मक ड्रिलहरू, पुलिसहरू पनि गराउँछ, मक ड्रिलहरू गराउँछ कि। त्यसले गर्दा तपाईँलाई थाहा हुन्छ
भनेको सांसदलाई पनि तपाईँले दिनु पर्यो होइन,
मक ड्रिल गराउनु पनि त एकजना सभापति बनाउनु पर्यो होइन, विपक्षका नेता बनाउनु पर्यो, त्योपछि त्यहाँ कसरी बोल्ने त्यो प्र्याक्टिस त गराउनु पऱ्यो नि त, यो मक त गराउनु पऱ्यो नि त, त्यो गराउनु जरुरी छ कि।
बनाउनु पर्यो,
यो
किनभने नयाँ भएको हुनाले धेरै कुरा थाहा छैन।
कुरो सिक्नुपर्छ, लाज पनि मान्ने कुरा आउँदैन कि। जस्तै अहिले पनि हामीहरू जब कि यति 30-30 वर्ष जागिर खायौँ, 10 वर्ष रिटायर,
अनि मलाई अस्ति अनौठो लागेको सभामुखले रुलिङ के गरेर राख्नु भएको थियो नि होइन, कालो चस्मा लगाएर नआउनु होइन, संसदको लोगो लगाउनु होइन, उहाँ त्यो दायाँ कि बायाँ लाउने पनि छ नि त होइन, बायाँपट्टि टक्क लाउनु पर्ने छ नि त, त्यो लोगो तत्स्थानमै लाउनु, ड्रेसअप वेल ड्रेस गर्नु भनिराख्नु भएको थियो भने म त त्यो नर्सरीको बच्चालाई जस्तो क्या।
अलिकति कल्चर हाम्रो फेरि सोसाइटीमा के छ भने तपाईँको डार्क चस्मा लाउनु भनेको अलिकति यो हाम्रो सुहाउँदैन कि हाम्रो उसमा, किनकि अहिले त धेरै कमन भयो। हाम्रो टाइममा तपाईँको यदि हामीले कालो चस्मा लगाएको छौँ भनेपछि पनि सिनियरको अगाडि त कालो डार्क चस्मा खोल्ने चलन थियो नि त हामीहरूको यहाँ। त्यो कता कता हाम्रो सोसाइटीमा त्यो छ कि त्यसले हेपेको टाइपको संसदभित्र जाँदाखेरि कालो चस्मा नलाऊ भन्ने भनेको अब कसले कालो चस्मा लाउनुहुन्छ, प्रधानमन्त्री लाउनुहुन्छ कालो चस्मा, फेरि मन्त्रीहरू बोलिरहेको हुन्छ, त्यो चाहिँ अलिकति विचार गरिदिनुपर्छ कि तपाईँ हो।
मतलब त्यो डार्क कालो चस्मा लगाउनु भन्नु र मन्त्रीहरूले पनि लाउँछन्, रोस्टरमा लाएर बोलिरहेका छन्। त्यसले के के गर्छ त्यसले?
होइन सांसद, यो संसदमा के छ भने त्यो लुगाको कुराहरू होला या तपाईँको प्रोटोकलको कुराहरू हुन्छन् होइन। अब पोसाकहरूमा तपाईँले हेर्नुभएको होला 1 नम्बर 2 नम्बर 3 नम्बरदेखि लिएर 8 नम्बरसम्म पोसाकहरू किन तोकेको छ भनेपछि कार्यक्रमका पनि मर्यादा छ भने पोसाकको पनि मर्यादा हुन्छ कि
यो अहिले एकदम युथहरू जितेर आयो, उनीहरूलाई केही नलेजै भएन।
छैन। यो जस्तै हिजो पनि मैले हेरेँ पिएम, अब इन्डियाको तपाईँको आर्मी चिफ आउनु भनेको सानो कुरा होइन कि होइन। उहाँसँग बसेर गफ गरेको हेर्दाखेरि तपाईँको त्यो टी सर्ट लगाएर बसिराख्नु त्यो त अलि मर्यादाले पनि दिन्न कि त्यस्ता कुराहरू। हामीलाई मलाई चाहिँ हट लाग्यो है, अरूले चाहिँ स्वीकार गरेनन् कि गरेनन् कि, किनकि यो कता कता ट्विटर लगायत कता डिबेट पनि भएको देखेँ मैले होइन। किनकि पोसाकका पनि मर्यादा छन् कि किनकि तपाईँलाई याद होला एकचोटि प्रचण्ड यहाँबाट कता जाँदाखेरि चेङदु है कता चाइनिजहरू जब रिसिभ गर्न टी सर्ट र प्यान्ट लगाएर आएको थियो नि त, म्यासेज आयो, म्यासेज चिनले चाहिँ चित्त नबुझेको म्यासेज दियो भने लुगाले म्यासेज दिन्छ कि, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ।
हो हो।
किनकि पोसाक मैले तपाईँले भने नि, तपाईँले हेऱ्यो भने कति नम्बर पोसाक छ नि, त्यो पोसाकको कार्यक्रम लगायतको त्यो गरिमा राख्न गए पनि हो नि त।
तपाईँ कुन भूमिकामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कोसँग हुनुहुन्छ, त्यस अनुसारको तपाईँले कपडा, बोल्ने शैली, हिँड्ने शैली बनाउनु पर्यो।
हो हो, कोसँग हुनुहुन्छ, हो हो हो, त्यो बनाउनुपर्छ, त्यसले म्यासेज जान्छ कि
भनेको यो त लामो अभ्यासले हुने कुरा हो नि त।
अभ्यासले हुने हो। अब राति खानुको लागि तपाईँको मेस बेस किन लाएर खान जाने भन्नुहोस् त, खान त तपाईँले सजिलो कुर्ता पैजामा लगाएर खानुहुन्छ नि त, त्यो कुर्ता पैजामा लगाएर चप्पल लगाएर गएर भइहाल्यो नि त। तर मेस बेस लगाइन्छ, मिनिचर लगाइन्छ, सानो तकमाहरू लाउँछन्, कालो लुगा लगाइन्छ, त्यसको त मर्यादा छ नि त, मर्यादा हो कि
अहिलेको नयाँहरू जुन जितेर आएका छन् रासोपाहरू, उनीहरूको भनाइ एउटै के छ, हामी यो पुरानो परम्परा मान्न आएको होइन भन्छ नि उनीहरू, होइन? त्यो कुराले पनि कहीँ न कहीँ गल्ती भइरहेको छ कि?
होइन। त्यो परम्परा भनेको तपाईँ के हुन्छ भनेपछि यो, किनकि अहिले पनि त कार्यक्रमका त तरिकाहरू छ नि त। कार्यक्रम यदि तपाईँ कार्यक्रम अटेन्ड गर्नुहुन्छ भनेपछि त्यो कार्यक्रम काहीँ न काहीँ परम्परासँग जोडेको हुन्छ क्या, होइन? हो, तपाईँ आधुनिकतामा जानुहोस्, तपाईँ किन पास्नी गर्नु पऱ्यो बच्चा भन्नुहोस् त? यो त हाम्रो परम्परासँग जोडेको। आधुनिक अमेरिकाबाट त पास्नी गर्न आइरहेको छैन। अस्ति भर्खर म पास्नीमा गएको थिएँ, एउटा अमेरिकाबाट पास्नी गर्न आएको यहाँ, यो के भन्छ उसमा गएको थियो, हामीहरू यो मेरठमा गएको थियौँ कि अमेरिकाबाट आउनु भएको छ पास्नी गर्न। केही कुरा परम्परामा पनि हुन्छ र ती परम्परा भनेको तपाईँको अमेरिका जस्तो देशले पनि तपाईँको परम्परा मान्छ नि त। ती परम्परा भनेको तपाईँको अफिसियल उसका परम्परा पनि छ हुन् कि ती अफिसियल र तपाईँले अर्कासँग गर्ने जुन व्यवहार छ नि या अर्कासँग जुन तपाईँ रिलेसन राख्दाखेरिका त्यसले तपाईँको व्यवहार र तपाईँको सन्देश पनि दिन्छ कि ती
यसको मतलब प्रधानमन्त्रीबाटै सुधार हुनु पर्यो,
माथिदेखि नै गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
होइन? किनभने उहाँले लगाउने कपडा, होइन, त्यहीँदेखि नै प्रश्न उठेको हो नि त।
हो, प्रश्न उठेको त्यही छ। हो,
प्रधानमन्त्री चाहिँ किन यति अडियल हुनुहुन्छ?
मैले बुझेन यो उहाँ पुरानो खोलबाट बाहिर आउन सकिराख्नु भएको छैन कि? जुन एउटा पुरानो खोल हुन्छ नि, कति मान्छेहरू पुरानो खोलबाट बाहिर आउन सक्दैन नि, त्योभन्दा बाहिर आउन सकिराख्नु भएको छैन कि उहाँ? परम्परा तोड्ने भनेको परम्परा भनेको तपाईँको किनकि शासकीय उसमा बस्दाखेरि या तपाईँ प्रशासनिक उसमा बस्दाखेरि त्यो प्रशासनका र यो शासनका केही परम्पराहरू हुन्छन्, ती परम्परा मैले भन्न खोजेको हो कि
फागुनको बालेन्द्र शाह र अहिलेको बालेन्द्र शाहमा अन्तर कति भेटाउनु भएको छ?
म करिब चाहिँ त्यही देख्छु, किनकि नेचर अडियलै देख्छु उहाँको अहिले पनि मुडमा लागेर के गर्नुहुन्छ होइन। पहिला 2 वर्ष विदेश जाँदैन जाने कुरा गर्नुहुन्थ्यो, पछि उहाँले आफ्नो भारत जानुको लागि आफ्नो उता पठाउनु भयो भन्ने कुरा आयो, प्रोटोकल नमिलेको कुरा गर्नुहुन्छ, त्योपछि भारतीय राजदूत चिनिया राजदूतलाई बोलाएर भेट्नुहुन्छ। त्यो चाहिँ कुनै थिर देखिन्न कि उहाँको उसमा। एउटा राष्ट्र प्रमुख भएपछि तपाईँको पहिलो कुरा त मैले डे वानदेखि भन्दै आएको कम्युनिकेसन सबभन्दा इम्पोर्टेन्ट हो कि तपाईँले काम गरिरहेको छु भन्ने ठुलो कुरा होइन, होइन? किन तपाईँले पब्लिकसँग कम्युनिकेट चाहिँ गर्नुपर्ने हुन्छ कि त्यो पब्लिकसँग कम्युनिकेट गर्नुपर्ने। कोठाभित्र लुकेर त तपाईँको सत्ता चल्दैन नि त, सोसियल मिडियाबाट तपाईँको सत्ता चल्दैन कि, राजनीति चल्दैन नि त। कम्युनिकेट सबभन्दा इम्पोर्टेन्ट भनेको त पब्लिकसँग कम्युनिकेसन हो। र अहिलेको जियोपोलिटिकल जुन भूमिका हामीहरू कुरा गर्छौँ नि, यो उहाँको ट्राभल चाहिँ डे वान आउन साथ तुरन्तै ट्राभलहरू हुनुपर्ने थियो कि उहाँको,
हो। जबकि उहाँले त्यो ट्राभलहरू होइन कि मिटिङलाई नै स्टप गरिदिनु भयो।
हो स्टप गर्नुभयो।
जस्तो प्रधानमन्त्री हुने बित्तिकै भारतबाट त्यहाँबाट सचिव, विदेश सचिव आउने के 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 त्यो भइरहेको थियो नि, उहाँले कसैसँग भेटघाट गर्नु भएन।
हो हो,
त्यसले के असर के पार्यो?
कुनै एकदम असर गर्छ। एउटा के हुन्छ, तपाईँ एउटा कुरा बुझ्नुहोस् कि मैले यो इतिहासको इक्जाम्पल पनि धेरैलाई दिएँ मैले होइन, किनकि राज्य सत्तै खतम पारेको इक्जाम्पल पनि छ। मैले त्यो त होला मैले भनेको होइन। एउटा के हुन्छ भनेपछि ठुलो देशको चौकीदार ठुलै हुन्छ है, किनकि तपाईँको पोसाके र पहिला दरबारका पोसाके हुन्थे, द्वारे हुन्थे। त्यो द्वारे भनेको ठुलै द्वारे हुन्थ्यो कि, दरबारको द्वारे पनि ठुलै हुन्थ्यो, पोसाके ठुलै हुन्थ्यो, राजाको पोसाके ठुलै मान्छे हुन्थ्यो कि। त्यसले सचिवलाई फोन गरेर सचिवले पनि फोन उठाउँथ्यो कि। भारतको तपाईँको यदि अर्थ सचिव, गृह के भन्छ यो परराष्ट्र सचिव त्यो स्टेटसमा आइरहेको छ भनेपछि त्यो ठुलो मान्छे हो कि, यस्तो दूतहरू पाइरहेको ठुलो मान्छे हो। र अमेरिकन उसलाई पनि तपाईँले बाइपास गर्नु हुन्थेन कि, त्यो त दूत राजदूतहरूको पनि महाराजदूत हो कि त्यो मान्छे त, त्यो त ट्रम्पको दूत हो नि त, उसलाई पनि बाइपास गरिदिनु भयो। र अहिले कसलाई भेट्न खोज्दै हुनुहुन्छ भनेपछि चार्ज डी अफेयर्सलाई भेट्दै हुनुहुन्छ, अहिले निमित्त राजदूतलाई भेट्नुभयो उहाँले। फेरि मैले कुरै बुझिनँ कि, जबकि यो साउथ एसिया र सेन्ट्रल एसियासम्मको राजदूतहरूको पनि माथिको मान्छे हो त्यो, दिल्लीबाट आएको मान्छे, यी सबै उसको अन्तर्गतमा हुने यिनीहरू।
तर उसलाई नभेटिकन
अहिले चार्ज डी अफेयर्सलाई, राजदूत पनि होइन, सिडिएलाई भेट्नुभयो उहाँले, इन्डियन उसलाई भेट्नुभयो, चार्ज डी अफेयर्सलाई भेट्नुभयो होइन। त्यसले गर्दा बुझेर मैले
मतलब यो के ढङ्ग रङ्ग नपुगे।
उनी स्टेबल, यो स्टेबल होइन कि कुराहरू। फेरि
प्रधानमन्त्रीजीलाई त सल्लाह दिने त उहाँको सल्लाहकारहरूले पनि त हो नि त होइन?
होइन, सल्लाहकारको त्यो इम्पोर्टेन्ट हो कि, फेरि सल्लाहकार त्यो इम्पोर्टेन्ट हुन्छ। एउटा के हुन्छ भने तपाईँ सबै अरू देशमा तपाईँले हेऱ्यो भने एउटा पोलिटिक्समा पोलिटिकल कल्चर चाहिन्छ एउटा, हामीहरू त्यो भन्छौँ। तर कहिले कहिले के हुन्छ भने तपाईँको नयाँ मान्छेहरू पनि जितेर आइदिन्छ नि त, जस्तो पोलिटिकल कल्चर छैन।
हो।
तर ती मान्छेले पहिलो काम गर्ने भनेको आफ्नो सल्लाहकार बडी चाहिँ राम्रो राख्छन् कि। अहिले कुनै पनि मन्त्री या प्रधानमन्त्रीको तपाईँ सल्लाहकार हेऱ्यो भने जम्मै साथीभाइहरू छन् कि। र तपाईँ जहिले पनि हेर्नुहोस्, तपाईँ भोलि दिन कहीँ पुग्नु होला, तपाईँ साथीभाइले सल्लाहकार राख्नुहोस् त, साथीभाइले तपाईँले सिरियसली लिँदैन र तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न कि, त्यो लिँदैन लिँदैन कि एकअर्कालाई सिरियसली। अब राजनीतिक सल्लाहकार को छ आफै हेर्नुहोस्, अर्को सल्लाहकार को छ आफै हेर्नुहोस्, या कता सल्लाहकार होला आफै हेर्नुहोस्। र साथीभाइ सल्लाहकार कहिले पनि राख्नु हुँदैन भन्छु म त।
होल क्याबिनेट हेऱ्यो भनेदेखि तपाईँलाई अलिकति वाह भन्ने लाग्छ कि के गरे होला भन्ने लाग्छ?
पनि के गर्यो होला जस्तो लाग्छ अहिले आएर त। मैले त के सोचेको थिएँ भनेपछि यी नयाँ मान्छेहरू हुन्, किनकि सुरुमा हामीले तारिफ गर्नुपर्ने केही कारणहरू थियो कि जम्मै पढे लेखेको मान्छेहरू, बाहिरको एक्सपोजर भएको मान्छेहरू। मलाई के लाग्थ्यो भनेपछि यिनीहरूले स्ट्रङ टिम चाहिँ बिल्ड गर्छन् होला जस्तो लाग्थ्यो मलाई। किनकि हामीले देखेको छौँ विदेशका के भन्छ नयाँ नयाँ जुन राष्ट्रपतिहरू आए, स्ट्रङ टिम जसले बनायो ऊ सक्सेसफुल भयो होइन, उनीहरूलाई अहिलेसम्म सम्झिन्छन्।
हो,
अब ट्रम्पकै हेर्नुहोस् त, जम्मै दायाँ बायाँ जम्मै को छन् भने कसले के गर्ने भोलि कता थाहा छैन, किनकि उसका दूत उसका बिजनेस पार्टनरहरू छन्, उसका दूत उसको ज्वाइँ छ, उसका दूत के भन्छ सल्लाहकार जम्मै साथीभाइहरू छन्।
ज्वाइँ छ
त्यो राष्ट्रपति भवनको त्यो आउँछ नि बिचबिचमा होइन, जम्मै गिल्ली उडाइरहेका हुन्छन् त्यो साथीभाइहरू, उसलाई बिचमा राखेको हुन्छन्, कुर्सीमा बसेको हुन्छ, जम्मै हाँसिरहेको हुन्छन्, के गरिरहेको हुन्छन्।
न,
समस्या भनेको त्यो हो कि यहाँ पनि हाम्रो पनि त्यही छ,
हाम्रो पनि त्यही समस्या, बालेनजी र उहाँको टिमको पनि समस्या त्यही।
जम्मै साथीभाइहरू यिनीहरू
उहाँको एकजना मन्त्री अस्ति उहाँ पश्चिम जानुभयो, तपाईँको गृह जिल्लातिर जानुभयो, बिरामी हुनुभयो, आउनुभयो हेलिकप्टर चढेर आर्मीको, अनि हस्पिटल भर्ना हुनुभयो, त्यही राति भने भोलिपल्टै उहाँ डिस्चार्ज हुनुभयो।
हो हो।
सिरियस केस त होइन रहेछ नि त।
होइन, सिरियस केस नहोला। अब उहाँहरू त के भने चाहिँ गनिमत मन्त्रीले चढ्नुभयो या त सल्लाहकारलाई के भन्छ पिएलाई पठाइदिएको घटना छ नि त अस्ति यो सुनसरी घटनामा त। यो जम्मै मजाकहरू यसरी अलिकति सेन्सिटिभ हुनुपर्छ, किन हेरिरहेछन् जनताले, जनताले कम्युनिकेट पनि गरिरहेछन्। र जनताले यदि तपाईँको किनकि उनलाई कम्युनिकेट जनताले सोसियल मिडियामा किन गर्छ भने चाहिँ उनीहरू नै सोसियल मिडिया कम्युनिकेट गर्छन्।
यसले इज्जत बढेर मन्त्रीजीको
राम्रो गइरहेको छैन, राम्रो गइरहेको छैन, किनकि उनीहरूको भाषा होला, त्यसमा चाहिँ संसदीय समितिमा भएको कुराहरू तपाईँले गर्नुभयो या संसदीय यो संसदमा गएर उहाँहरूले जवाब दिएको कुराहरू, त्यसमा पनि मेच्योरिटी देखिन नि त। संसद भने तपाईँ अन्ताक्षरी खेल्ने ठाउँ हो भन्नुहोस् त।
त्यो मन्त्रीहरूको बोली चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? होइन हानिदिउँ, भत्काइदिउँ, सारिदिउँ, खुट्टा माझिदिन्छु, मतलब यो सुन्दा पनि अस्ति एकजना अहिलेको गृहमन्त्री चाहिँ ए ल तपाईँले मलाई भोट हाल्यो, 4 महिनामा जादु सादु केही हुँदैन, उसले मेरो तपाईँहरूको भोट फिर्ता लैजानुहोस्,
हानिदिउँ, भत्काइदिउँ, सारिदिउँ, हो खुट्टा भाँदिन्छु। फेरि एउटा त के हो, जनता जस्तो नेता त्यस्तै हुने हुन् कि। यस्तो जनताको पनि ठुलो गल्ती छ है फेरि, जनता पनि त्यस्तै छन्, फेरि जनता पनि यस्तै छ। मेरो भोट दिनुहोस् त, अस्ति दिएको त्यस्तो छ जनता पनि होइन, उसलाई पनि रिस उठाएर लैजा भन्थ्यो उसले पनि।
लैजानुहोस्।
जस्तो जनता त्यस्तै नेता होइन। अब जनता त्यस्तै छ भनेपछि यदि तपाईँ त्यो पदमा पुगिसक्नु भएको छ भनेपछि जनतालाई बाटो डोराउने त यिनीहरू हुन् नि त।
भनेपछि हाम्रो समग्रमा राज्यको स्तर नै खस्कियो त्यसो भए, होइन?
खस्केको छ, खस्केको छ,
क्याबिनेट हेर्नुहोस् स्तर खस्किरहेको छ, संसद हेर्नुहोस् स्तर खस्किरहेको छ, समग्रमा त स्टेटकै स्तर खस्कियो।
सबै खस्केको हो, खस्केको छ। अहिले हामीहरू खस्किरहेको छौँ मेरो
तपाईँ यसो सोच्नुहोस् त, त्यसो भए हाम्रो प्रधानमन्त्रीलाई हेरेर, हाम्रो सरकारलाई हेरेर अथवा हाम्रो संसदलाई हेरेर भारतकाहरू अथवा चिनकाहरू के भन्दा होलान्?
हो। कमजोर हुने भनेको त्यही हो नि त। किनकि तपाईँले एउटा के भन्छ, सानो ठुलो भन्नुभन्दा पनि तपाईँले आफ्ना हरकतबाट, तपाईँले आफ्नो जुन कम्युनिकेसन स्किलबाट या तपाईँले कामबाट जित्ने हो नि। न सिङ्गापुर कत्रो थियो भन्नुहोस् त, केही न के को छ सिङ्गापुर, म त कतिचोटि गएको छु सिङ्गापुर, केही के स्विजरल्यान्ड हेर्नुहोस् त, सानो छ, यत्रो छ, काठमाडौँ सानो छ।
त्यही त, हाम्रो काठमाडौँभन्दा पनि सानो छ
सिङ्गापुर हेर्नुहोस् त कत्रो छ, ऊ के भन्छ स्विजरल्यान्ड हेर्नुहोस् त, चारैतिरबाट दुनियाँले घेरेका छन्।
स्विजरल्यान्ड।
सेकेन्ड वर्ल्ड वारमा दुनियाँले ठोकठाक गर्दाखेरि त्यसलाई केही पनि गरेन कसैले भन्नुहोस् त। त्यसले गर्दा यो साइज
हामी ल्यान्डलक्ड भनेर रोइरहेका छौँ, ऊ ल्यान्डलक्ड भएर चाहिँ कमाइरहेको।
पैसा कमाइरहेको छ उसले, पैसा कमाइरहेको छ भन्नुहोस् त, सब के यो ट्रान्स हाइवेजहरू जोडेर पैसा कमाइरहेको छ उसले।
त्यो सब बुद्धिको कमाल रहेछ।
हो होइन, यो बुद्धि पनि भयो, तपाईँको मानसिकता पनि हो जस्तो मलाई लाग्छ कि।
अहिले त्यसमा अस्तिसम्म मान्छे केमा खुसी थियो भने हेर त 35-36 वर्षको मान्छे प्रधानमन्त्री, हेर त त्यो क्याबिनेटको 50 वर्षको मान्छे सबैभन्दा बुढो मान्छे अब यिनले बनाउँछन्, मान्छेमा त्यो आशा थियो अस्ति 3 महिना 4 महिना अगाडि। अहिले 4 महिना पछाडि काहीँ तपाईँले यसो हेर्नु होला, काहीँ सांसद लखेटिरहेका छन्, काहीँ भोट फिर्ता देऊ भनिरहेका छन्, काहीँ देश त डुबाउने भए यिनीहरूले भनेर गाली गरिरहेका छन्। यी के फेब्रिकेटेड कुरा हुन् यिनीहरू?
फेरि जनताले यो तपाईँले भनेको ठिक हो, किनकि हामीलाई पनि, मलाई पनि बडा खुसी किन लागेको थियो भनेपछि सुरुको फेजमा हामीले हेर्दाखेरि 34.8 थियो कि, जुन एज छ नि संसदको एभरेजमा एज 34.8 थियो। वर्ल्डको सबभन्दा ऊ थिए कि नयाँ मन्त्री, सबभन्दा कम पढे लेखेको त गृहमन्त्री हो नि त। अरू त कोही एमटेक गरेका छन्, कोही मास्टर्स गरेका छन्, कोही पिएचडी गरेका छन्, जम्मै पढे लेखेका थिए नि त, आशा पनि थियो। तर एउटा समस्या मैले के देखेँ भनेपछि उहाँहरूसँग योजना के रहन्छ कि अगाडि कसरी जाने भन्ने के पनि योजना रहन्छ उनीहरू उहाँहरूसँग। र तपाईँ अहिले आएर यदि कन्टिन्जेन्सी प्लानहरू गर्नुहुन्छ भनेपछि तपाईँ धोका खानुहुन्छ एउटा त्यो। र अर्को समस्या मैले के देखेँ भनेपछि नेताले डेलिभरी गर्ने होइन कि, किनकि डेलिभरी अल्टिमेटली गर्ने भनेको तपाईँ कर्मचारी तन्त्रले हो। कर्मचारी तन्त्रलाई विश्वासमा लिन सक्नु भएन, उहाँले तर्साउने काम गर्नुभयो पिएम हुन साथ। अब तिमीले भनेको होइन, मैले भनेको जस्तो तिमीले गर्नुपर्छ भनेको त ऐन नियम नमान भनेको हो नि त। कर्मचारी तन्त्रलाई विश्वासमा लिएनन्, डेलिभरी त कर्मचारी तन्त्रले दिन्छ नि। अब ग्यासको उसमा हेर्नुहोस् त मन्त्री दौडेर हुन्छ भन्नुहोस् त, नियमनकारी निकायहरू छैनन्, नियमन गर्ने निकायहरू छैनन्, व्यवस्थित गर्ने निकायहरू छैनन्, छन् नि त। तपाईँले विश्वासमा लिन सक्नु भएन, समस्या त्यही हो। र कर्मचारीको एउटा के हुन्छ भनेपछि यदि तपाईँले विश्वासमा लिन सक्नु भएन भनेपछि यथास्थितिमा बसिन्छ है कर्मचारी, फेरि यथास्थितिमा बसिन्छ कर्मचारी। यो बिचबिचमा देखेको छ,
ए अहिले त्यसो भए कर्मचारी र सरकारको बिचको सम्बन्ध चाहिँ नि एकदम पातलो छ, विश्वासमा लिएको छैन, कर्मचारी सहयोग सरकारलाई सहयोग गरिराखेको पनि छैनन्।
एकदमै त्यति राम्रो छैन, विश्वासमै छैन। म विश्वासै नगरी सहयोग, तपाईँले सहयोग मागेपछि पो सहयोग गर्छ, विश्वासमा लिएपछि पो सहयोग हुन्छ। किनकि अब हाम्रा पनि साथीहरू छ नि त।
तपाईँले हेर्दाखेरि चाहिँ अहिले सरकारसँग खुसी चाहिँ को छ
केही जनतामा आशा थियो र सोसियल मिडियाको अहिले तपाईँ जुन किसिमको फ्लो देखिराख्नु भएको छ त्यो फ्लो पहिला उता होइन कि अब फ्लो उल्टा भइरहेको छ कि अहिले।
भनेको खुसी कोही भएन।
खुसी देखेन मैले। मलाई त हामी त घुम्छौँ, डिफ्रेन्ट प्लेटफर्महरू पनि जान्छौँ र रमाइलो के लाग्छ भनेपछि मलाई अचम्मै लाग्ने, यो सरकार पुरा ठिक छ भने कसैलाई विश्वासै छैन।
त्यही त, त्यही त।
यो विश्वास त सरकारले दिलाउनु पर्ने हो नि त। तपाईँ अहिले पनि कोही 10 जनासँग बाटोमा सोध्नुहोस्, विश्वास छैन मान्छेहरूलाई। यो मैले भनेको होइन नि त। अब हामी त घुम्ने, भेट्ने, डिफ्रेन्ट प्लेटफर्ममा जाने, पढाउन जान्छौँ, दुनियाँ गर्छौँ, कसैलाई विश्वासै छैन कि। यो विश्वास दिलाउने तपाईँ हामीले होइन नि त, संसारले होइन नि त। यो विश्वास दिलाउने कसले भनेपछि गभर्मेन्टले हो।
दुई तिहाईको सरकार पनि पुरा ठिक छ भनेर मान्छेलाई विश्वास छैन।
विश्वासै छैन।
यस्तो अङ्कगणितको के अर्थ त त्यसो भए त?
होइन, मलाई थाहा छैन यो कुरा के हो।
जबकि अस्ति चुनावसम्म हामीले के भन्यो भने अल्पमतको सरकार बने, मिलिजुली सरकार बने, हैरान भए 6-6 महिना सरकारबाट बहुमत देऊ, बहुमत देऊ, बहुमत अनि दुई तिहाई दिए।
हो त, हो
र अहिले के भनिँदैछ, 4 महिना त भयो बल्ल।
हो
र के भनिँदैछ, ओहो बाँकी 4.5 वर्ष कसरी गुजार्ने यो पाराले, मान्छे त अहिले आत्तिनु थाले।
हो। र योभन्दा पहिला पनि तपाईँलाई याद होला, जब कि हामीहरू किन योभन्दा पहिला 3 जना नेता त पालो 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 कुर्सी फेर्ने त हुन्, कहिले कोही कहिले कोही कहिले कोही।
हो त, कहिले कहिले
तर त्यो बेला पनि मलाई के याद छ भने कमसेकम मान्छे 2 महिना 3 महिना पर्खिन्थ्यो कि। अहिले त के छ, डे वानदेखि मान्छे फायर छन् अहिले। र युथमा एउटा प्रब्लम पनि छ कि तपाईँ अहिले युथको हेर्नु होला, यो सोसियल मिडियामा मैले एउटा स्टडी हेरेको थिएँ, सोसियल मिडियामा जुन पोलिटिकल डिबेटहरू हुन्छ नि त्यसमा युथहरूको तपाईँको अहिले जुन फोकस छ त्यो चाहिँ घट्दै गएको देखिरहेको छ कि। अहिले युट्युबको भ्युजहरू कम छ नि अहिले, एकदम घटेको छ कि।
हो।
घटेको छ भनेपछि यी युथ कहाँ गए त?
त्यो पत्ता लगाउनु जरुरी छ कि। किन मैले तपाईँलाई भन्न खोजेको भने नेपालमा पनि सोसियल मिडियामा छैनन्, कहाँ छन् भनेपछि त त्यो के छ नि एउटा जम्मै त्यहाँ भिडेर सत्ता पल्टाउने थियो नि त एउटा अस्ति डिस्कर्डमा जम्मै युथहरू डिस्कर्डमा थिए।
डिस्कर्ड
अब इन्डियामा पनि हेर्नुहोस् त, एकतिर खोजिरहेको छन्, अर्कैतिर छन् युथहरू त्यहाँ। र युथको अहिले फेरि जुन यो जेन्जीको एउटा मैले स्टडीहरूबाट पनि देखेँ, यिनीहरू फेरि तुरन्त चेन्जहरू खोज्छन् कि फेरि यिनीहरू तपाईँले डेलिभरी दिन सक्नुभयो भयो। अब हामी बुढाहरूमा के हुन्छ भनेपछि हामीहरू पर्खिन्छौँ पनि, यिनीहरू वेट गर्दैनन्।
वेट गर्छौँ,
यो मिलेनियमहरूसम्म चाहिँ अलिकति पर्खिन्छन् पनि होइन, यी वेटै गर्दैनन्।
इमिडिएट।
इमिडिएट चाहिन्छ यिनीलाई, तात तातै चाहिन्छ र तात तातै खाउवाला हुन् कि यिनीहरू।
ए भनेपछि तपाईँको फागुनमा 21मा चुनाव भयो, त्यसपछिको हप्ता सरकार बन्यो, उनीहरूलाई भोलिपल्टबाट रिजल्ट।
अर्को हप्तादेखि चाहियो। उनीहरू हेर्छन् पनि के भइरहेछ कि छैन, उनीहरूलाई त थाहा छ नि त, टेक्नोलोजीसँग त्यति ऊ छन् उनीहरू, उनीहरूको पर्सेप्सन आफ्नै छ, उनीहरूको हेर्ने तरिका आफ्नै छ, बुझ्छन् पनि तिनीहरू फेरि।
भनेपछि त्यही सामाजिक सञ्जालले रासोपालाई र बालेनजीहरूलाई सरकारमा पुर्यायो, त्यही सामाजिक सञ्जालले भोलि झार्छ पनि।
हो, अहिले त उल्टा भइसकेको छ नि त सामाजिक सञ्जाल, अहिले उल्टा बगेको देखिरहेको छु मैले, अहिले असन्तुष्टि एकदम बढी देखिरहेको छु कि सामाजिक सञ्जालमा अहिले।
बालेनजीको क्रेज जति घटिरहेको छ रविजीको पनि घटिरहेको छ।
होइन, फेरि मलाई के लाग्छ भने तपाईँको मान्छेले बालेन पछि रविजीको कुरा गर्छन्, रविजी आएपछि रविजीको डे वानदेखि अट्याक बढी हुन्छ जस्तो लाग्छ मलाई कि उहाँमाथि प्रश्न चिन्हहरू धेरै छन् कि फेरि धेरै प्रश्न चिन्हहरू छन् उहाँमाथि,
ए अहिले सरकारमा नभएको कारणले मात्रै उहाँको बारेमा
नभएको मात्रै हो। अहिले जम्मै कता भिडेका छन्, यता भिडेका छन् होइन,
मानिलिनुहोस्, उहाँ बालेनजी पछि लगत्तै प्राइम मिनिस्टर हुनु पऱ्यो सपोज मानिलिउँ
एकदम बढी उहाँमाथि सबभन्दा बढी अट्याक हुन्छ किनकि डे वानदेखि।
डे वानबाटै।
किनकि अब तपाईँ हेर्नुहोस् न, अब अमेरिकाको मुद्दाका इस्युजहरू छन्, 5वटा यहाँ मुद्दा छन् उसको, त्योपछि उहाँको नेपाली हो कि अमेरिका हो त्यही प्रश्न छैन अहिले पनि। र अमेरिकाको तपाईँ लेखेर एउटा कुरा बुझ्नुहोस् है, मैले अमेरिकन साथीहरूसँग पनि बुझेको थिएँ कि जबसम्म तपाईँ अमेरिकाको मुद्दा मामिलाको क्लियरेन्स लिन सक्नुहुन्न, उसले तपाईँले छोड्दै छोड्दैन कि अमेरिकाले। उहाँका त मुद्दाहरू छन् भन्ने आइरहेको छ नि त अमेरिकामा, अमेरिकाले तपाईँले क्लियरेन्स दिन्न। त्यसको नागरिकताको इस्यु छ, त्यो पासपोर्टको इस्युजहरू छ, त्योपछि अर्को के आइदियो भनेपछि उहाँले आफू जोगिनको लागि ऐन नियमहरू चेन्ज गरेको कुराहरू आएको छ, मुद्दाहरू फिर्ता लिएर आएको छ। यो कुरा के बुझ्नुपर्छ भनेपछि भोलि तपाईँ सत्तामा आयो भने उहाँमाथि झन् बढी अट्याक हुन्छ कि, त्यो बुझ्नुपर्छ।
ए भनेपछि उहाँले किमार्थ त्यो कोसिस गरेको राम्रो होइन।
मलाई त्यस्तो लाग्छ, यो मेरो सोचाइ हो, मलाई त्यस्तो लाग्छ र त्यस्तो हुन्छ होला जस्तो पनि लाग्छ मलाई।
तपाईँलाई यो सुदन गुरुङको कमब्याकमा केही त्यस्तो केही सूचना पाइराख्नु भएको छ?
होइन, सुदन गुरुङजी त भनेकै यो बाल के भन्छ अहिलेको पिएमकै मान्छे हो नि त, उनी त उनले उहाँसँग कम्फर्टेबल फिल गर्नुहुन्छ भनेपछि
उहाँले ल्याउनु भयो।
ल्याउनु भयो। त्यसमा तपाईँको धेरै जियोपोलिटिक्सका गन्तीहरू चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई कि, त्यति पर जानु पर्ला जस्तो लाग्दैन।
ए त्यति पर जानु पऱ्यो, बालनजीलाई मन पऱ्यो
उहाँको प्रिय मान्छे हो, उहाँको प्रिय मान्छे हो, फेरि ल्याउनु भयो,
फिर्ता ल्याउनु भयो, सक्यो।
सकियो।
स्वर्णिमजी, उहाँको बारेमा धेरै मान्छेले अपेक्षा गरेका थिए यस्तो अर्थमन्त्री भयो भने, यस्तो विद्वान मान्छे भयो भने हुन्थ्यो भनेर, तर
हो, अहिले उहाँको बजेट आउन साथ धेरै अट्याक भयो नि त, चाहे त्यो अर्थशास्त्रीहरू कुनै पनि एउटा अर्थशास्त्रीले पोजिटिभ लेखेको देखेको छैन कि मैले त, हो देखेन कसैले पनि,
त्यही त भनेको किताबी ज्ञानले पनि पुग्दो रहेछ।
हो पुग्दैन त्यो, पुग्दैन त्यो।
उहाँ किताबी ज्ञाता पर्नुभयो।
किताबी ज्ञान होला बढी उहाँमा, उहाँलाई प्र्याक्टिकल अनुभवहरू कति छ मलाई थाहा छैन होइन। त्यसले गर्दा जुन ग्राउन्ड रियालिटीको बारेमा उहाँले बुझ्नु भएन कि
अघि तपाईँले भन्नुहुन्थ्यो नि एउटा कोही मान्छे छैन जसले चाहिँ यो सरकार पुरा अवधि टिक्छ भनेर भनिराखेको होस्, एउटा ग्राउन्ड लेभलको मान्छेले पनि पत्याउँदैन भनेर। त्यसो हो भने के हुन्छ त?
फेरि यो त असुरक्षाको ऊ हो कि फेरि असुरक्षा यसले इन्सेक्युरिटी डेभलप गर्छ कि यसले इन्सेक्युरिटी, किनकि अहिले सबभन्दा ठुलो म भन्छु नि राष्ट्रिय सुरक्षाको यदि सबभन्दा ठुलो केही च्यालेन्ज छ भनेपछि अहिले होइन कि पहिलादेखि नै मैले भन्दा आएको, मेरो यो विषय पनि हो फेरि नेसनल सेक्युरिटीको होइन। र म त जहिले पनि नम्बर 1 राजनीतिलाई राख्छु कि नेपालमा, राजनीतिक नै नेपालको राष्ट्रिय सुरक्षा सबभन्दा ठुलो चुनौती हो अहिले होइन कि पहिलादेखि नै हो।
पहिलादेखि नै
र अहिले पनि त्यो चेन्ज देखिएन कि यदि तपाईँको राजनीतिप्रति नै असुरक्षा भयो भनेपछि त त्यो त तपाईँले कहाँ पनि लिएर जाँदैन त्यसले।
तपाईँ बारम्बार भनिराख्नु भएको छ, हामीसँगको भेटमा बारम्बार हामी कुरा गर्छौँ भनिराख्नु भयो पब्लिकली पनि कि यो भदौ 23 र 24 को कोर्स पुरा भएको छैन, तपाईँ बारम्बार भनिराख्नुभयो।
हो, म जहिले पनि भन्छु त्यो कुरा,
अहिले पनि तपाईँ त्यही नै भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ
म अहिले पनि भन्छु त्यो, अहिले कोर्स पुरा भएको छैन भन्छु मैले पनि।
कोर्स पुरा भएको भने हामी त एउटा ठुलो अनिश्चयमा एउटा एउटा भनौँ न एउटा सङ्कटतिर गइरह्यौँ।
हो, एउटा समस्या एउटा के छ भने तपाईँको हामी योभन्दा पहिला पनि ट्रान्जिसनमा थियौँ, त्यो ट्रान्जिसन अर्कै थियो, त्यो यो 43 यो 23-24 पछि पनि हामी अहिले पनि गभर्मेन्ट दुई तिहाईको गभर्मेन्ट भए तापनि अहिले पनि हामी ट्रान्जिसनमा छौँ र यो ट्रान्जिसन झन् डरलाग्दो अगाडि बढेको देखिरहेको छु कि मैले त।
यसले त ठुलो सङ्कट ल्याउँछ।
सङ्कट ल्याउँछ। लक्किली हामी यो भन्नुपर्छ कि यो जुन राजाले दुई ढुङ्गा बिचको तरुल भनेको थिए नि, जुन विश्वका जुन दुईवटा राष्ट्रहरू हाम्रो छिमेकमा छन् नि, तिनले धेरै अनस्टेबल हुन नदिएको हो कि अहिले हामीहरू कहाँ।
मलाई एउटा कुरा बताइदिनुहोस्, हिजोसम्म मान्छेहरू के भन्थ्यो भने होइन त्यो नभए यसले जोगाउँछ, यसलाई नभए यसलाई, जस्तै काङ्ग्रेसकै कुराहरू गिरिजाप्रसाद थिए होइन, कृष्णप्रसाद थिए, गणेशमान थिए, शेरबहादुर देउवासम्म आइपुग्दाखेरि पनि अलिअलि मान्छेले होइन भन्थे। प्रचण्डहरू भए, केपी ओलीहरू भए, माधव नेपालहरू भए, मानिस एउटा ठुलो सङ्कटमा हामी पुग्यौँ भने चाहिँ अहिले थाम्न सक्ने पार्टी, थाम्न सक्ने नेता जसलाई मान्छेले विश्वास गरून्, भरोसा गरून्, को छ त्यस्तो?
होइन, त्यो जुन तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो कि यो मैले धेरै ठाउँ भनेको छु। एउटा के छ भनेपछि अहिलेको सरकार फेरि निरन्तरता होस् भनेको छु। अहिलेको सरकार भनेको तपाईँको अहिलेकै मन्त्रीमण्डल होइन कि अहिलेको जुन पार्टी छ नि यो चाहिँ निरन्तरता किन हुनुपर्छ भनेपछि भोलि दिन के भइदियो भने कुसन छैन क्या अहिले। जुन तपाईँले भन्नुभयो नि पहिला कुसन थियो कि पहिला, अहिले कुसनै छैन अहिले।
हो, कहाँ आड लाग्ने?
कहाँ लाग्ने भन्नुहोस् त, कुसन छैन अहिले।
एकदमै धेरै अपेक्षा गरेको मान्छेसँग या संस्थासँग त्यो अपेक्षा पुरा भएन भने मान्छे त्यति नै धेरै निराश हुन्छ नि।
हो हो,
अहिले रास्वपासँग यति धेरै अपेक्षा छ मान्छेको, पुरा भएन भने त त्यति नै धेरै फ्रस्ट्रेट होला नि।
निराशा हो, निराशा एकदम त्यो चाहिँ देखिरहेको छु, निराशा एकदम बढी देखिरहेको छु। त्यो राम्रो पनि होइन कि, त्यो सुरक्षाको हिसाबले पनि त्यो चाहिँ राम्रो होइन नि त।
सरकार हिँडेको बाटो नि, जस्तै ऊ के गर्दैछ भन्नुहुन्छ भने अघि प्रश्न गर्दै थिएँ मैले तपाईँलाई, खुसी चाहिँ को छ यो सरकारसँग भनेर नि, व्यापारी छ कि पत्रकार छ कि पुलिस छ कि कर्मचारी छ कि होइन, को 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 छ क्या?
होइन, अरूको त कुरै छोडिदिनुहोस्, उनकै सांसद खुसी छैनन् कि सबभन्दा। किनकि अस्ति मनिषजीले भन्नुभयो होइन, विपक्षी कमजोर छ, त्यसले गर्दा विपक्षीको भूमिका पनि हामीले निभाउनु परिरहेछ भनेर हाम्रो मनिष झाले भन्नुभएको छ।
मनिष झाले भन्नु।
हो, तिनका सांसदै खुसी छैनन् भन्नु त एउटा होइन कि। अब आशिकाजीको हिजो हेर्नु तपाईँले, योभन्दा पहिला कहिलेकाहीँ त एकैचोटि तिन चारवटा सांसदै विरोध गरिरहेको हुन्छन् अहिले सरकारको। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ, किनकि जनतामा हुने असन्तुष्टि भनेको तपाईँ यो चाहिँ फेरि अर्को सुरक्षा चुनौती हो कि फेरि। र सबभन्दा मैले तपाईँलाई भने कुसन छैन कि अहिले नेपालमा, सबभन्दा डरलाग्दो त्यो चाहिँ कुसन छैन क्या।
यो त डरलाग्दो कुरा हो।
डरलाग्दो हो नि त, डरलाग्दो हो नि त यो त भन्नुहोस् त।
भनेपछि त हाम्रो भविष्य सुन्दर भएन त यो त।
यो राम्रो भएन हो, राम्रो भइरहेको छैन। र अर्को डरलाग्दो कसो भइदियो भनेपछि अहिलेको विश्वलाई तपाईँ हेर्नुहोस् कि चाहे युद्ध भइरहला कुनै ठाउँमा, युद्ध भए तापनि तपाईँको कोहीले प्रविधिको कुरा गर्छन्, कोहीले विकासको कुरा गर्छन्, कोहीले के को कुरा गर्छन्। तर हाम्रो यहाँ आजको डेटसम्म के को बहस भइरहेछ भनेपछि कुन व्यवस्थामा जाने बहस भइरहेछ कि बस। अहिलेको यो सरकारको त काम के हो भनेपछि विकास निर्माणको कुरा गर्ने, प्रविधिको कुरा गर्ने होइन। अब हाम्रा सबभन्दा ठुलो साइन्टिस्ट भनेका प्रविधि मन्त्री कहाँ छन् कहाँ छन् थाहै छैन होइन।
थाहै छैन।
मन्त्रालयमा सोध्नुहुन्छ, मन्त्रालयमा खानुहुन्छ, प्रविधि मन्त्रीको त्यो ताल छ उहाँको होइन।
त्यस्तोलाई नि प्रविधि अथवा वैज्ञानिक भन्छ नि त भनेको।
होइन, अब नेपालीहरूको भनाइ, नेपालमा फेरि तपाईँको व्यक्तिका मापदण्डहरू फरक छन् कि। नेपालमा राष्ट्रपिता भनेको अब नेपालमा म यहाँ भन्न चाहन्न, व्यक्तिको नाम लिन चाहन्न कि आइडलहरू नै हाम्रा अजिब अजिब आइडलहरू छन् कि नेपालमा। इन्डियामा आइडल को होला? महात्मा गान्धी आइडल होला। इन्डियामा आइडल को होला? सरदार पटेल आइडल होला। इन्डियामा आइडल को होला? अम्बेडकर आइडल होला होइन। यहाँका आइडलहरू नाम चाहिँ तपाईँले लिनुहोस्, फेरि व्यक्तिलाई चित्त दुख्ला होइन। आइडलहरूको हेर्नुहोस् त, को को आइडल छन् यहाँ? त्यो त राम्रो सन्देश हो नि त। त्यसमध्येका यी पनि साइन्टिस्ट हुन्
किनभने वैज्ञानिक भनेको त उसले केही न केही इनोभेसन केही त गर्नु पऱ्यो नि होइन, नयाँ कुराहरू केही त पत्ता लगाउनु पऱ्यो
होइन। अब वैज्ञानिक भन्छ त मलाई, मलाई के थाहा
होइन। त्यो तपाईँको मर्मत गर्नेलाई त वैज्ञानिक भन्दैन नि,
अब त्यो हो, मैले धेरै भन्न खोजेको। उहाँ सबभन्दा ठुलो वैज्ञानिक उहाँ हो, अहिले मन्त्रालयको जिम्मा उहाँलाई दिएको छ होइन, त्यही खाइराख्नु भएको छ, त्यही सोध्नुहुन्छ।
त्यहीँ ढिँडो पकाएर खाइराख्नु भएको छ।
मैले त्यो एउटा झटारो पनि लेखेको थिएँ बिचमा,
हेर्दा त मलाई कस्तो लाग्छ कि त्यो मतलब यो
दिक्क लाग्छ कि सबै एज ए होल हेर्दाखेरि हो।
के रमिता हो यो जस्तो लाग्छ होइन। मन्त्रालयमा कोही खाना पकाएर त खाँदैन नि त,
कहाँ खाने भन्नुहोस् त? हामीहरू अफिसमा हुँदाखेरि अफिसमा सुत्थ्यौँ कहिले भन्नुहोस् त? जबकि हामीहरू बसेको अफिसमा त कोठाहरूमा हुन्थ्यो नि, त्यहाँ त त्यही ओछ्यान लगाएर सुत्यो भइहाल्थ्यो नि त्यहीँ। को सुत्छ भन्नुहोस् त अफिसमा? अफिसमा कसले बनाएर खाना खान्छ भन्नुहोस् त?
अफिस त अफिस हो नि।
अफिस भनेको अफिस हो कि त्यो घरै तपाईँले त्यहाँ खडा गरिदिने भन्नुहोस् त अफिसभित्रै, त्यो पनि सिंहदरबारभित्र। फेरि मलाई लाग्छ भोलि दिन यो हाम्रो जिकेमा भन्छ नि, पहिलो एमएको फलाना, पहिलो महिला मन्त्रीको द्वारिका देवी ठकुरानी, पहिलो मन्त्रीको जो मन्त्रालयमा सुत्नुहुन्थ्यो र खाना बनाएर खानुहुन्थ्यो पहिलो मन्त्रीको भन्छ उहाँको नाम आउला कि भोलिको दिन आउला, भोलिको दिन यो जिकेमा।
उहाँको नाममा आउनु मतलब जे गरे पनि हुन्छ भन्ने चाहिँ मान्यता स्थापित हुँदै गइरहेको छ।
होइन, त्यो भइरहेछ। तर सन्देश त्यसले के दिइरहेछ, सरकारको काम के हो भनेपछि सरकारले त्यो बुझ्नुपर्छ कि। किनकि मलाई याद छ कति हाम्रा यो प्रहरी प्रमुखहरू फिल्डमा जुन गएर फिल्डसँग काम गर्ने अफिसरहरू छ उनलाई बोलाएर सोध्छन् प्रहरीको के भइरहेछ इमेजहरू, मेरो इमेज कस्तो छ है तर सोध्छन्।
सोध्छ? ए
अहिले सबसे मलाई पनि प्रदीप शमशेरले सोधेको मलाई याद छ, ब्लन्टली भनिदिएको जे छ, उहाँ त रिसाउनु पनि भयो पहिला त होइन, पछि उहाँले रियलाइज पनि गर्नुभयो। अर्को श्यामक थापाले सोध्नु भएको थियो मलाई, अरूले सोधे सोधेन मलाई याद छैन, दुइटाले मलाई सोधेको याद छ। के छ हाम्रो पब्लिकमा के छ मेरो इमेज
भनेको अहिले प्रधानमन्त्रीजीले पनि आफ्ना मन्त्रीहरूलाई सांसदहरूलाई सोध्नुपर्छ।
होइन, त्यो त यिनीहरू त ग्राउन्डबाट सोध्नुपर्छ। मन्त्रीलाई सोधेर के हुन्छ, मन्त्रीलाई त थाहै हुन्न ग्राउन्डको, त्यो ग्राउन्डमा भएको मान्छेहरूसँग सोध्नुपर्ने हुन्छ कि।
प्रधानमन्त्री र मन्त्रीहरू सबै एकै ग्याङका चाहिँ किन भएको? जस्तो एकजना मन्त्री जानुभएको छ, उहाँ 5 स्टार होटलमा छापा हार्ने हुनुहुन्छ र 100 सिलिन्डर रहेछ त्यहाँ, 110 सिलिन्डर रहेछ।
त्यो चाहिँ बेइज्जत भन्नु, त्यो त बेइज्जत भन्नुहोस् त। रेडिसन होटल भनेको मजाको भन्नुहोस् त, 400-500 कोठा भएको होटल होइन, त्यहाँ इन्टरनेसनल कन्फरेन्सहरू भइरहेको हुन्छ। त्यो 200 सिलिन्डर भनेको के हो उसको लागि त? उसले फेरि एक एक सिलिन्डर त्यो साइकलमा बोकेर मगाउने हो नि त। उसले त हरेक कुरा कन्ट्र्याक्ट गरेको हुन्छ कि, सप्लाई कन्ट्र्याक्ट्सहरू हुन्छन्। गएर त्यहाँ उसले छापा हाल्नुहोस् त गोदाममा, त्यहाँ त चामल पनि स्टोर गरेको पाइएन।
म यति कुराको नलेज नभएको मन्त्री भनेको मतलब
त्यो त मजाक हो, यो मलाई त मजाक लाग्यो भन्नुहोस् त। त्यहाँ गोदाममा गएर छापा हाने भयो नि त, फेरि त्यहाँ छापा पनि कालोबजारी गर्यो भन्ला त्यो चामल उसले स्टक गर्दैन भन्नुहोस् त होटलले।
राजनीति यति तलसम्म झारेर यति तल गिराएर कतै ठुलो अनिष्टको तयारी त हुँदैछ नि देशमा।
हो, मैले त्यही भने जुन एज ए होल जुन भइरहेको छ राम्रो भइरहेको छैन र हामी राम्रो बाटोमा गइरहेको छैनौँ, मेरो भनाइ त्यही हो कि
प्रधानमन्त्री स्वयं पनि यसको हिस्सा त हुनुहुन्न कतै
उहाँले बुझिराख्नु भएको छैन यी कुराहरू, नजानिकन नथापै
नजानिकन, किनभने त्यो भत्काउन तपाईँको संस्कारहरू, परम्पराहरू, मान्यताहरू सबै भत्काउनको लागि प्रयोग त भइराख्नु भएको छैन कतै।
डोरिराख्नु भइरहेको छ त। किनकि जस्तै योभन्दा पहिला पनि गृहमन्त्रीजीलाई नराम्रो भनेको होइन, जस्तै गृहमन्त्रीजी जुन किसिमले उहाँ पुलिस युनिटमा गइदिनुहुन्छ या कता गइदिनुहुन्छ, हामीले पनि यो मर्यादा भएन भनाइयो कि हाम्रो। किनकि पुलिसको अहिलेको समस्या के छ भनेपछि तपाईँ केन्द्रमा समस्या छ कि पुलिसमा केन्द्रमा समस्या छ, केन्द्रले हल गर्ने समस्या छ कि उहाँ गली गली घुमेर हुँदैन नि त।
उहाँ गृहमन्त्री चाहिँ जसरी जानुहुन्छ नि यो गर त्यो गर भनेर निर्देशन दिनुहुन्छ सडकमा आदि इत्यादि, कसले टिप्पणी गरिदिनुहुन्थ्यो यहीँ मका आएर, होइन त्यस्तो मान्छे त सिपाही हुने हो, गृहमन्त्री हुने होइन भनेर।
हो त, यो हो कि एउटा के हुन्छ भने तपाईँले गर्ने डेलिभरी गर्नको लागि त इन्स्टिट्युसनहरू छ नि त। जस्तै पुलिसको तपाईँ हेर्नुहुन्छ भनेपछि 4000भन्दा बढी युनिट छ कि नेपालभरि छरेर बसेका, तिनको काम हो क्या त्यो,
गृहमन्त्री किन जानुहुन्छ त्यहीँ गएर?
जरुरी छैन तपाईँ निरीक्षण गर्न जाने। फेरि हामीलाई
उहाँ गएर के देखाउनु खोजेको त उहाँले?
मलाई थाहा छैन किनकि अब उहाँले त्योभन्दा बढी बुझ्नु भएन कि पुलिसिङ भनेकै उहाँहरूले त्यही हो जस्तो लाग्छ मलाई। र सरकार प्रमुखको पनि त्यही हो कि यो कुर्सी 10 to 5 बसेपछि सबै काम हुन्छ भन्ने सोध्नु भएको छ कि। किनकि डेलिभरीको लागि तपाईँ कुनै पनि एउटा ठुलो अब मन्त्रीमण्डल होला या तपाईँ कुनै इन्स्टिट्युसन फङ्सन गर्नुको लागि त्यहाँ धेरै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ कि तपाईँको त्यो वेलफेयरको कुराहरू होला, पब्लिकका गुनासोहरू होला, तपाईँको बारेमा के सोधिरहेको छ पब्लिकले, जुन उजुरी आइरहेको छ प्रपरली भइरहेको छ कि छैन, बजेट युटिलाइजेसनको एउटा युनिटको मात्रै कुरा गर्दैछु म। अब यो त सरकार हो नि त, तपाईँ मोबाइल भइराख्नुपर्ने हुन्छ कि, यसरी बसेर हुँदैन नि त।
भनेको राज्य सञ्चालनको सामान्य ज्ञान पनि भएन उहाँहरूलाई, होइन?
त्यो चाहिँ देखिन्न हो, त्यो देखिन्न।
त्यो हेर्दाखेरि चाहिँ अहिलेको प्रमुख प्रतिपक्षी दल छ, अलिकति मेच्योर त गगन थापा, शेरबहादुर देउवाहरू, केपी ओलीहरू, प्रचण्डहरू हो नि त फेरि, होइन? मेच्योर त
किन यिनीहरू त फेरि हो। जस्तै के हुन्छ भनेपछि मैले पहिला यो धेरैचोटि पनि भने होइन, उहाँले यिनीहरू पूर्व प्रधानमन्त्रीहरूलाई, पार्टीका अध्यक्षहरूलाई चाहिँ फ्रिक्वेन्टली भेटिराख्नु पनि जरुरी छ कि त्यसबाट दुईवटा फाइदा हुन्छ। एउटा के हुन्छ भने तिनले सबै काम खराब त गरेका छैन नि त, केही राम्रा काम गरेको छन् त्यो लिने, खराब काम छोडिदिने। र तिनीबाट सबभन्दा फाइदा के हुन्छ, तिनीहरूको फेलियरबाट तपाईँ सिक्नुहुन्छ कि। उनले त चाइनिज प्रिमियरलाई भेटेका छन्, अमेरिकन राष्ट्रपतिलाई भेटेका छन्, उनले इन्डियन राष्ट्रपति प्रधानमन्त्रीलाई भेटेका छन् होइन।
छ,
त्यो अनुभव राम्रो कुरा त लिन सक्नुहुन्छ नि तपाईँ, राज्य सञ्चालनका राम्रो कुरा त लिन सक्नुहुन्छ नि, खराब कुरा किन लिने भन्नुहोस् त,
तर प्रधानमन्त्री त कसैले भेट्नुहुन्न।
भेट्नुहुन्न, त्यो चाहिँ गलत हो कि। त्यो मैले त्यही भनेको, उहाँ चाहिँ एउटा त पब्लिकसँग कम्युनिकेट गर्नुपर्ने, अर्को यो कार्य सञ्चालनका कुराहरू भए, अर्को के भनेको तपाईँको यो पुरानो मान्छेहरूसँग भेट्नुपर्छ।
यो काङ्ग्रेसको अहिलेको विवादमा देउवा र देउवाले जुन हिन्दू धर्मको कुरा मुद्दा उठाउनुभयो, यो तपाईँलाई इन्ट्रेस्टिङ लागेको छैन?
फेरि इन्ट्रेस्टिङ छ हुन त यो कङ्ग्रेसभित्र मलाई के लाग्यो भनेपछि, हुन त शङ्कर भण्डारीजीले बोल्यो भने कता कता सुने, गगन थापाको पनि त्यही लाइन हो भन्ने कुरा गर्नु उहाँले, मलाई थाहा छैन गगन थापाको पनि त्यो लाइनको होइन। एकतिर त के एक कसो भनेपछि कङ्ग्रेसभित्र तपाईँको जुन यो हिन्दू राष्ट्रको ठुलो एउटा ऊ छ नि त, एउटा त्यो दबावको कुरा पनि भयो होइन। राम्रो छिमेकको पनि स्वार्थ हुन सक्ला, उसको पनि स्वार्थ हुनसक्छ नि त, किनकि उसले पनि चाहन्छ नि नेपाल।
उहाँ जसरी आउनुभयो नि देउवा, फर्किनुभयो, फर्केर आएर उहाँ जसरी एक्टिभ भइराख्नु भएको छ, शक्ति आर्जन गरेर आएको जस्तो देखिन्छ।
होइन, मलाई चाहिँ अब एउटा के हुन्छ भने आउँदाखेरि काहीँ न काहीँ कसैको स्वार्थ होला एउटा कुरा भयो, तर सबभन्दा ठुलो प्रब्लम मैले के देखेँ भने कङ्ग्रेसमा उतातिरको उसमा यति धेरै नेता छन् कि कसैले कसैलाई नमान्ने गर्ने के भनेपछि शेरबहादुरजीलाई बोलाऊ, त्यहाँ त तिनवटा त पुत्रहरू छन्, ठुल्ठुला पुत्रहरू छन् भन्नुहोस् त, कसले कसलाई टेर्छ भन्नुहोस् त। अर्को हाम्रो पहिलाको कावा सभापति उनले किन टेर्ने उसलाई, बाहिरको अर्कोले किन टेर्ने उसलाई, एक से एक छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि देउपाजीलाई बोलाउनु पर्ने एउटा परिस्थिति त्यो पनि हो जस्तो लाग्छ मलाई। र किनकि हामी कङ्ग्रेसमा हामीले बुझेका छौँ नि, संवैधानिक राजतन्त्र र हिन्दूमा त एउटा ठुलो लबी छ नि त्यहाँ त, कङ्ग्रेसभित्र ठुलो लबी छ कि त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ क्या।
छ
त्यो
मुलुक त्यतातिर जान्छ त अब कङ्ग्रेसले नै फाइल ओपन गरिदियो भने
म त्यो भन्न सक्दैन यो, किनकि एउटा के छ भनेपछि भारतले चाहेर, नेपालले चाहेर या अहिलेको सरकारले मात्रै चाहेर होइन कि यो पोलिटिकल पार्टीका जो लिडर्सहरू छन् नि, पोलिटिकल पार्टी यसमा एग्री भयो भने त्यो पछि हुँदैन भन्ने चाहिँ भन्न सकिँदैन नि त फेरि, किनकि बाहिर पनि देखेको छ हामीले यो कुराहरू,
मतलब अलिकति वातावरण बदलिन खोजेको हो कि
त्यो देखिरहेको छ। फेरि वातावरण क्या बदलिन खोजिरहेको छ कि त्यो पनि देखिन्छ फेरि।
के हुँदैछ थाहा छैन, तर बदलिन खोजेको जस्तो।
हो, कहीँ माहौल
प्रचण्डजीहरूको अभिव्यक्ति हेर्नुहोस्, केपी ओलीको हेर्नुहोस्, देउवाको मुभमेन्टहरू हेर्नुहोस् होइन, त्यो हेर्दा अलिकति मतलब
हो हो कहीँ न कहीँ माहौल अलिकति परिवर्तित भइरहेछ कि होइन। पुरानो पार्टीका पनि एक्टिभिटिजहरू हामीले हेरौँ होइन,
कमसेकम कति समयमा केही बदलिन्छ जस्तो तपाईँलाई?
म त्यो चाहिँ भन्न गाह्रो छ फेरि। नेपालमा चाहिँ त्यो भन्नै सकिनँ, यहाँ त रातारात त सत्ता पल्टाइन्छ नि, यहाँ तपाईँ कसरी अनुमान गर्न सक्नुहुन्छ भन्नुहोस् त।
यहाँ जे पनि हुनसक्छ,
यो जे पनि हुनसक्छ कि यहाँ त
यहाँ जे पनि जति बेला पनि हुनसक्छ,
जे पनि जति बेला पनि भइन्छ यहाँ भन्नुहोस् त।
कस्तो प्रेडिक्ट गर्न नसक्ने खालको भयो है
हो, प्रेडिक्ट केही पनि गर्न सकिने खालको छैन।
यो राजनीति। यति रसातलमा पुर्याउनु, यति तल पुर्याउनु, यति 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 कमजोर बनाउनुमा मूल दोषी तपाईँ कसलाई दिनुहुन्छ?
मूल दोषी यदि मबाट, किनकि मैले एउटा अस्ति आर्टिकल लेख्न खोजिरहेको थिएँ, सबभन्दा ठुलो दोषी म यो प्रचण्डजीलाई देख्छु कि म, किन मैले एउटा आर्टिकल लेख्न खोजिरहेको थिएँ, किनकि माओवादीबाट पीडित त हामी पनि हो नि त। त्यो आर्टिकल म मेरो यस्तो भावनाहरू आउनु थाल्यो कि मैले आर्टिकलै लेखेन मैले, किनकि अब तपाईँ एक दुईवटा तिन चार भनौँ है, किन समाज मैले अनुशासनको मेरो कुरा गर्छु, अनुशासन भनेको तपाईँ समाजको एउटा फेब्रिक थियो नि त, जम्मै भत्काउने काम उहाँले गर्नुभयो नि त। सामन्तको नाममा जुन गाउँभित्रको अनुशासन गाउँभित्रको हुन्थ्यो नि त्यो भत्काइदिनु भयो। जातीय कुराहरू उहाँले उठाएको, जातीय राज्य बनाउनु खोज्दै हुन्थ्यो भन्नुहोस् त उहाँहरूले होइन। त्योपछि आफूलाई भनेको नमानेकोलाई गएर के भन्छ जमिनमा गाडिदिने लगायतका जुन कुराहरू अहिले तपाईँले धेरै जस्तो जुन समाजमा भएको जुन समस्याहरू देख्नुहुन्छ नि, कहीँ न कहीँ उहाँहरूसँग जोडिन्छ कि।
ए भनेपछि राजनीति यति तल झर्नुमा, विकृत हुनुमा, परम्पराहरू तोडिनुमा प्रचण्ड दोषी
हो हो, देख्छु मैले, किनकि तपाईँ हेर्नुहोस् त, हाम्रो गाउँघरमा के झगडा हुँदाखेरि गाउँघरका मान्छेले बसेर निप्टाउँथे नि, अहिले तपाईँको अनुशासन र फेब्रिक्सहरू तपाईँको जम्मै भत्केको छ कि।
मिलाउँथे।
अहिले कसैले कसैलाई यो घरको त कुरै छोड्नुहोस्, समाजको त कुरै छोड्नुहोस्, घरमा पनि त्यो फेब्रिक्सहरू भत्केको छ कि। त्यसको सबभन्दा ठुलो दोष चाहिँ उहाँले लिनुपर्छ भन्छु म, किनकि हाम्रो फेरि अध्ययन गर्ने चलन छैन, यस्ता कुराहरूमा अध्ययन पनि गर्नुपर्छ कि फेरि।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।